Alright, awesome. Let's roll it. 5, 4, 3, 2, 1. Bro.
Yes दाइ, Thank you दाइ, thank you, हजुरलाई धन्यवाद।
Thank you so much, yaar. यो कस्तो रहेछ भने आफ्नो आफ्नो गीत टन्न सुन्छु कि म।
हजुर।
होइन, मैले अफर पनि भनेको थिएँ नि, होइन bro, I love your music, man.
हजुर,
Go back, go back, play, play Dave. होइन, फेस्टिभल्स कस्तो हुँदो रहेछ कि आफूले युरोपियन फेस्टिभल्स कि आफूलाई कस्तो लाग्छ?
रमाइलो, मलाई त एकदम रमाइलो लाग्छ दाइ। स्पेसल्ली म आजकल अझै एफ्रोबिट्स धेरै सुन्ने भएर एफ्रोनेसन भन्ने फेस्टिभल हुन्छ उतातिर, त्यसमा चाहिँ अझै मजा आउँछ क्या।
एफ्रो नेसन कहाँ यो?
हजुर, यो चाहिँ पोर्चुगलमा हुन्छ एउटा, एउटा मायामीमा हुन्छ कि।
एफ्रो नेसन अनि कस्तो खाले म्युजिक?
फुल एफ्रोबिट्स, अफ्रिकन म्युजिकहरू।
यो के हो? अफिसियल एफ्रो मुभी, आफ्टर मुभी रहेछ नि त।
हजुर, यो 2020को यसमा म गएको थिएँ।
ए हो र, हेर त, प्ले गरेर त कस्तो रहेछ।
हजुर, यसमा 50 सेन्ट थियो लाइनअपमा, बर्ना बोय यस्तोहरू।
ड्याम, हो र?
फुल पार्टी, अब नाच्ने यताउता, मोस्टली डान्स म्युजिक हुन्छ कि धेरै।
ए हो र?
हजुर,
ओ, कति मान्छे हो यो? आमामामामामा,
मोर देन 10,000 बढी आयो कति यो बिचमा हो क्या दाइ फेरि यो पार्टी चाहिँ।
ए हो र? इन्ट्रेस्टिङ म्यान. है, अहिले त कतिवटा फेस्टिभल, अल्ट्रा फेस्टिभल छ, यो रहेछ, टुमोरो ल्यान्ड छ फेरि।
अँ, त्यही त। अँ, छैन छैन, मलाई टेक्नो म्युजिक अलिकति not my type.
टुमोरो ल्यान्ड गयो? आफूलाई त्यस्तो खाले म्युजिक मनपर्छ? Not your type है। डिप हाउस चाहिँ एक जमानामा मलाई एकदम मन परेको थियो, होइन? यो कुन चाहिँ ओहो, टुमोरो, ए 2023को त्यो धेरै नै ऊ भयो यो त। तर जसले जे भने पनि यस्तो फेस्टिभलहरूले मान्छेलाई सबैलाई त्यो सँगै ल्याउन मद्दत गर्छ नि।
हो,
अस्तिको कस्तो भयो एक्सोको? त्यहाँबाट जाउँ न।
एक्सको रमाइलो भयो, लेट भयो जे होस्। अब मैले अब धेरैचोटि गरिसकेँ नि त काठमाडौँमा, सो अनि I thought कि अब मान्छेहरू अब बोरिङ भइसक्यो होला मलाई देखेर भन्ने सोचेको, तर नरहेछ, स्टिल अझै पनि बाँकी नै रहेछ जोस टाइप। राम्रै भयो त्यो जोस।
होइन, यो जेम्सी कस्तो रहेछ भने नि, होइन, मान्छेलाई त्यो टाइम टाइममा मान्छेलाई आफ्नो आफूले मन पराए मान्छे त हेर्न खोज्छ नि त मान्छेले, होइन?
हजुर हजुर हजुर,
जहिले पनि त्यो त कहिले पनि मर्दैन जस्तो लाग्छ कि मलाई। कस्तो हुँदो रहेछ यार फेमस हुने फिलिङ?
जस खुसी लाग्दो रहेछ, रमाइलो हुन्छ, सबैले चिन्दाखेरि जस आफूलाई राम्रै लाग्छ नि त त्यो होइन।
2018तिर त्यही त सोचेको थियो होला नि, होइन? चिनियोस् भन्ने हुँदैन थियो होला।
त्यही यही स्टेजमा पुगौँ भन्ने सोचले नै अनि स्टार्ट गरेको हो जस।
त्यो अलिक पछाडि जाऊँ है त, होइन? पोखरा टु पोर्चुगलको गफ त गर्नु बाँकी पऱ्यो नि, होइन?
अलिअलि त पऱ्यो।
होइन यार, पोखरालाई आजको दिनमा फर्केर डिस्क्राइब गर्नु पऱ्यो भने आफूले कसरी पोखरालाई आफ्नो घर, होइन, आफ्नो ठाउँ?
हजुर, पोखरालाई अब मैले त अब संसारको धेरै घुमेँ, तर जति घुमे पनि पोखरा अब एकदम ब्युटिफुल सिटी लाग्छ होइन। अनि प्लस अब त्यहीँ जन्मेँ, त्यहीँ हुर्क्यो, अब त्यहीँको हावा पनि सबै एकदम राम्रो लाग्छ। पोखरा जस नाइस प्लेस।
ब्रो, म संसारमा मलाई कतै कतै लगेर छोडिदियो भने पहिला सुरु त काठमाडौँ भइहाल्यो, होइन?
हजुर हजुर,
दोस्रो पोखरा यार। अरू जहाँ लगेर छोडिदियो पनि, होइन, त्यो चाहिँ पोखराको त्यो एउटा खै हावापानी हो कि के हो यार?
त्यही त। खै अब भाइब चाहिँ छुट्टै छ नि त, यता हिमाल छ, यता लेक छ, सबै कुरा होइन, मौसम त्यस्तै राम्रो छ, पोखराको नानी पानीहरू, everything is good.
सबै थोक everything is good, everything is good. यो कहिलेको, कता गयो?
यो पोखरामै हो, क्याटवकमा हो।
क्याटवकमा, होइन?
हजुर
म एकचोटि गएको छु यार क्याटवक यार, भाइब छ यार त्यहाँ यार।
हजुर, रमाइलो छ।
कहिले गयो?
यो जनवरी हो क्या।
जाडो महिनाको। यतिखेर भाइरल थियो नि यतिखेर एम्स्टरड्याम त भाइरलै थियो नि, थिएन र?
हजुर,
होइन, यो टाइममा फर्स्ट स्टेज पर्फर्मेन्स कहिले थियो ज्यामजी?
त्यो चाहिँ म यसरी पप अफ हुनुभन्दा अगाडि नै थियो। त्यो चाहिँ युकेमा थियो, म युके गएको थिएँ त्यति बेलामा थियो फर्स्ट टाइम।
कोसँग, सोलो थियो कि के थियो?
होइन, ब्लुज भाइ हाम्रो।
ए, ब्लुजसँग।
हजुर हजुर, ऊ चाहिँ हेडलाइन थियो, म चाहिँ मेरो साथीहरू अर्गनाइज गरेको भएर चाहिँ अनि उहाँलाई बोलाएको थिएँ, अनि म त्यो गइदिएको म चाहिँ।
ब्लुजसँग बस्नुपर्ने थियो। मैले ब्लुजले अस्ति भर्खर टेक्स्ट पठाएको थियो मलाई, I need to catch up with Blues.
हजुर,
त्यहाँपछि पोखरामा, पोखरा आजको दिनमा क्या, म पोखरामा फर्केर आउँछु, होइन? उता ऱ्याप सिन कस्तो आफू हुर्किँदाखेरि?
पोखरामा एकदमै अब सुन्ने मान्छेहरू धेरै थियो, तर यसरी ऱ्याप हान्छु भनेर हिँड्ने मान्छे त कमै थियो।
अह
अनि लाउड आउनु भयो नि त, लाउड आउने बित्तिकै अनि लाइक सबै, तर धेरै चाहिँ लिसनर्सहरू धेरै थियो क्या उता चाहिँ। अहिले चाहिँ अब एक घर एक ऱ्यापरै भइसकेको छ, हरेक घरबाट एउटा एउटा ऱ्यापर निस्किन्छ अहिले चाहिँ। पहिला चाहिँ अलिकति उसै थियो रबाजको ताका चाहिँ, अनि एकदम हाइप आयो क्या, किन भन्दा दाइले पनि अब पोखरालाई मेन्सन गरिदिनु भएको थियो नि त ब्याटलहरूमा पनि होइन, यताउता, त्यो कारणले चाहिँ राम्रै थियो भनौँ सिन चाहिँ।
हुर्की कसलाई कसलाई सुन्ने गरेको थियो उता धेरै? भनौँ न, इन्टरनेट एक्सेस छँदै थियो क्यारे होइन?
हजुर हजुर, नेपाली आर्टिस्टहरू मैले त सबै सुनिदिन्थेँ त्यति बेलामा चाहिँ। हो, स्पेसली अब लाउड दाईहरूलाई हेर्दा चाहिँ अब खुसी लाग्थ्यो। अब उहाँहरूले गाएको कुराहरू, अब त्यो स्ल्याङहरू चाहिँ अब हामीले रिलेट गर्न सक्थ्यौँ नि त, अब एउटै ठाउँ यो एरिया भएपछि चाहिँ। अनि अरू सबैलाई सुन्थ्यो, जे होस् त्यो टाइममा को को हुनुहुन्थ्यो सबैलाई सुनिन्थ्यो।
यो त धेरै अगाडि हो नि, आमामामामा होइन?
अनि
अहिले हो त यो भिडियो जमानाको।
खै त
रबार्स गेम चेन्जर कुरा थियो।
अँ
ओ यो युनिक होइन, बिर्सिरहेको मैले त, युनिक हो नि।
अँ
भर्खर युनिकको कुरा हुँदै थियो नि, युनिक पनि उता युरोपमै हो नि होइन?
हजुर हजुर हजुर
धेरैको लागि के होइन, धेरै युवाहरूको लागि रबार्सले
हजुर, जे होस् यही हेरेर नि अझै इन्सपायर्ड भयो नि त धेरै मान्छे हिपहपमा अलिकति।
यम ऊ हाकिम दाई होइन, त्यो टाइमै यो समय नै आफू त सानै थियो होला नि त्यतिखेर,
म भर्खरै एसएससी दिएको थिएँ क्या हो। ए होइन, म 11मै थियो, 11 12मा थियो।
11 12मा थियो यतिखेर।
हजुर।
कस्तो थियो यार हुर्किँदाखेरि? Let's go.
अब हुर्किँदाखेरि it was tough. अब पोखरामा त्यस्तै त हो नि सिनारी होइन, दाईहरूलाई हेर्ने हिँड्ने यताउता हल्लिने डुल्ने टाइप्सको थियो, रमाइलोमा धेरै फोकस थियो, अनि त्यही नै हो खासै।
बिग्रिने चान्स भनेको एउटा त्यो मान्छेको जिन्दगीमा भन्छ नि बिग्रिने भने, अब बिग्रिने केलाई भन्ने फेरि त्यो मलाई थाहा छैन है फेरि, त्यो मलाई थाहा छैन है फेरि होइन, के बिग्रिने के सप्रिने।
हो हजुर
अहिले मैले चिनेको कतिजना 40 वर्षको मान्छेहरू पनि बिग्रेकै छन् होइन, त्यो अरू कुरामा नहोला, यो पावरमा पनि बिग्रेका छन् कति फेरि होइन।
हजुर
तर एउटा टिनेज उमेरमा हुँदो रहेछ कि अलिकति भड्किने, अलिकति
हजुर, एक्सप्लोर गर्न मन लाग्छ नि त सबै कुरा त्यो।
के के एक्सप्लोर गर्यो
मैले खै के के गरेँ अब धेरै कुरा गरियो, जे होस् एकचोटि अब सबै कुरा भोगियो पनि। अनि अहिलेको चाहिँ अब अलिकति उमेरभन्दा पहिले नै सबै कुरा देखे जस्तो भएर चाहिँ अहिले चाहिँ अब केही कुराले चाहिँ एक्साइटै गर्दैन क्या, जे भयो नि त्यस्तो हुन्छ जे होस्।
देखियो धेरै थोक।
देखियो, अब सुनियो, भोगियो पनि कतिपय चिजहरू।
र एउटा कथा सेयर गर्नु पऱ्यो भने पोखराको कथा है त, म सुरु गर्छु है त, सजिलो बनाइदिन्छु है त।
हुन्छ
2002 हो क्या अरे, 2 कि 3, 2 कि 3 भन्छु है म होइन।
हजुर
त्यतिखेर चाहिँ एसएलसी सकेपछि कस्तो हुन्थ्यो भने हाम्रो ताका चाहिँ एउटा मोटरसाइकल पाएँ संसारै बदलिन्छ भन्ने हुन्थ्यो कि, मेरो चाहिँ पङ्खा पाएँ जस्तो हुन्थ्यो कि होइन, अब जहाँ उडे पनि हुने भन्ने मोटरसाइकल एउटा भयो भने।
हो हजुर,
अनि त्यो टाकान टुकुन टाकान टुकुन मिलाएर त्यो जोडेर होइन, कहाँ कहाँबाट जमाना थियो, तानतुन गरेर त्यो पैसा कताबाट मिलाएर होइन, त्यो डाउन पेमेन्ट भन्छ नि होइन, त्यो तिर्ने पैसा मिल्यो।
मोडिफिकेसनको जमाना थियो। हजुर हजुर।
अब त्यो किस्ता त आफ्नो ठाउँमा छ, मोटरसाइकल किनियो, मोटरसाइकल किनेपछि सक पनि उचालियो है, सक उचालियो, सबै भयो। अब फर्स्ट ट्रिप कहाँ जाने भन्दाखेरि चाहिँ पोखरा। अनि पहिलोचोटि काठमाडौँबाट पोखरा गएँ म यामाहा वाइबिएक्स भन्ने मोटरसाइकल लिएर। त्यो त आफूलाई त थाहा पनि छैन होला, वाइबिएक्स थाहा छ?
होइन, वाइबेक्स थाहा छ मलाई। हजुर।
हामी साथीहरू सबैजना। अनि पोखरा कहाँ बस्यो भन्दाखेरि चाहिँ होइन, त्यतिखेर कस्तो थियो भने त्यो लेक पुरै त्यो त्यता बस्नु त त्यो पैसै हुँदैन थियो त्यो मतलब होइन।
अँ
अनि त्यो पछाडि के ड्याम साइड छ नि, ड्याम साइडको साइडतिर गएर बस्या हो कि, मलाई अहिलेसम्म याद छ कि त्यो होइन।
ए हजुर हजुर, तल। अँ अँ
अनि पोखरा मलाई याद भएको छ गर्मीमा ड्याम साइडको साइडको होटलमा टक्क तल बसेर साथीभाइहरूसँग गफ गरेको चाहिँ मलाई याद छ कि होइन।
हजुर
अनि जाँदा जाँदै चाहिँ त्यतिखेर ठ्याक्क त्यो भर्खर भर्खर लप्पर्ने टाइम हुन्छ नि त, त्यो 16-17 वर्षको उमेर।
हजुर हजुर हजुर
अनि अग्लिज भन्ने ब्यान्ड थाहा छ?
हजुर, थाहा छ।
त्यो अग्लिजको एउटा गीत सुन्दै गएको, त्यो इयरफोन यसरी यहाँबाट यसरी छिराएर होइन, यसरी हालेर होइन, अनि त्यो बाँधेपछि त हेडफोन खस्दैन नि हेलमेटबाट, तिम्रो न्यानो अङ्गालोको माया त्यो सुन्दै गएको हो कि पोखरा होइन।
हजुर, अँगालोको माया। हजुर।
त्यो याद छ मलाई, हामी पहिलोचोटि पोखरा गएको होइन। आफूलाई पहिलोचोटि काठमाडौँ आएको याद के छ?
पहिलोचोटि काठमाडौँ आएको म सुन्धारामा बसेको थिएँ क्या हो, धरहरा देखेको थिएँ, ओ धरहरा भन्ने यसको थियो। अनि अब रस, मान्छेहरूको रस देखेर चाहिँ अब ट्राफिक त्यस्तै हो, अलिकति कता कता आए जस्तो। त्यो सुरुमा इन्डिया जाँदाखेरि हुन्छ नि, ए एकदम त्यस्तो फिल भएको थियो।
यहाँ मलाई चाहिँ आनन्द फिल भएको थियो कि पोखरा जाँदाखेरि। मलाई अहिलेसम्म याद छ सानो हुँदाखेरि होइन, आफूलाई यहाँ आउँदाखेरि अलिकति
हजुर हजुर। अलिक प्यानिक हुन्थ्यो क्या हामी त। पहिला त अझै फोहोर पनि थियो नि त, अहिले त धेरै सुधार आएको छ नि त। पहिला त फोहोर पनि त्यस्तै, धुवाँ धुलो त्यस्तै, आउनै मन लाग्थेन पहिला पहिला, आउनै नपऱ्यो हुन्थ्यो, तर फेरि क्यापिटल यहीँ भयो, फेरि आउनै पऱ्यो।
यहाँ नआइकन हुँदै नहुने होइन। उता अहिले चाहिँ अस्ति कसले मलाई भन्थ्यो बेगनास चाहिँ जाऊ है मजाले भनेर भन्थ्यो कि बेगनास अझ फर्स्ट आएको हो।
हो। अहिले अझै डेभलप भएछ। पहिला त ऊ लेखनाथ छुट्टै थियो नि त, अहिले फेरि एउटै उसमा भएछ नि त, के अरे महानगरपालिका हो क्या मेबी, एउटैमा भएछ होइन, त्यही भएर चाहिँ अझै डेभलप भएको छ। अनि प्लस अब यतातिर अब धेरै क्राउडेड भयो, यता लेक साइड अब टुरिस्ट एन्ड अल that होइन, उता चाहिँ अब अलिकति लो गाउँवाला भाइब्स, ताल पनि राम्रो छ ठुलो।
आनन्द छ नि यार बेगनास यार।
होइन,
कसले रुटिनले हाल्यो होइन, बेगनास त चिल छ यार। आफूहरू कहाँ जान्थ्यो सानो हुँदाखेरि आफ्नो के अरे हाम्रो पोखरेली साथीहरू कहाँ जानुहुन्थ्यो त घुम्नलाई?
हामी अब त्यही लेक साइडै हो जाने त, लेक साइड जाने कि त डाँडातिर जाने, सराङकोटतिर जाने, यताउता। त्यो सानो सानोमा त अब लेक साइडतिर जाने पैसा नि हुन्थेन, यता नि हुन्थेन। कहिलेकाहीँ अब यस्तो ओकेजनली चाहिँ अब हल्का फुल्का पैसा उठाउने अनि क्लब स्लब जाने टाइप्सको हुन्थ्यो, न त अनि युजली त अब डाँडातिर नै हो, डाँडा जाने, हेर्ने बस्ने, माथिबाट ताल हेर्ने बस्ने।
त्यो अस्पतालको माथिको डाँडाको नाम के अरे?
गाउँ डाँडा भन्नु होला तपाईँलाई।
ओ त्यहाँबाट यस्तो दामी देख्दो रहेछ नि आमामामा त्यहाँ।
हजुर, त्यो राम्रो देख्छ त्यहाँ। हजुर,
तर ब्रो भिड हुँदो रहेछ त्यहाँ यार, त्यहाँ डेटिङ स्पट रहेछ नि त त्यो त।
अहिले चाहिँ भिड हुन्छ, पहिला त केही नै हुन्थेन त्यहाँ, कोही नै हुन्थेन।
के डाँडा रे? काउ होइन, यहाँ माथि हो त, यो त बब्बालै छ नि।
गाउँ डाँडा। हजुर।
यहाँबाट त सबै डल्लै त्यो पोखरा त मजाले देख्दो रहेछ।
अझ राति अझै एकदम राम्रो देख्छ।
राति गएको थिएँ, तर भिड ब्रो आमा डेटिङ स्पटै रहेछ नि त माथि त। अनि
अहिले चाहिँ अब फेमसै भयो नि त, त्यही हो।
तिमीहरूको बेलामा डेटिङ स्पट कहाँ थियो?
हाम्रोमा चाहिँ लभली डाँडा भन्ने थियो त हो, डाँडाको नामै लभली डाँडा हो त्यो चाहिँ। त्यो चाहिँ यो उता यो हाइवे छ नि बागलुङ बसपार्कभन्दा अलिकति तलको, त्यो त्यहाँनिर छ कि लेफ्ट साइडमा छ कि लभली डाँडा।
बाग्लुङ लभली डाँडा
हजुर,
कहाँ छ?
त्यहाँ चाहिँ लभरहरू मात्रै जाने भएर चाहिँ धेरै, अनि लभली डाँडा भएको कि त्यसको नाम चाहिँ।
यहाँ सबैले बुझे हुन्छ है, ज्याम्सी जाने डाँडाको नाम लभली डाँडा थियो है, गाउँ डाँडा त नयाँ हो। होइन यार, इन्ट्रेस्टिङ यार। आफूहरू हुर्किँदाखेरि त्यसमा लभली डाँडा चाहिँ म्याक्सिमम् भयो। विकास भएको छ नि।
अहिले त धेरै विकास भएको छ नि।
आफूलाई कस्तो लाग्छ लाइक त्यो होल एरिया नै कि जस्तै बागलुङ भन्यो नि त आफूले होइन, त्यो बाटो ब्रो
हजुर, ओहो, अहिले त धेरै राम्रो भयो सबै कुरा। अब म पहिला बाहिर जानुभन्दा अगाडि पनि अब कति अलि खाली खाली थियो, अहिले त अब खाली जग्गै छैन, जताततै बनिसकेको छ घर, अनि भित्रभित्र पनि सबै पिच गर्ने यताउता टाइप्सको, अहिले धेरै राम्रो भएको छ नि।
होइन साँच्चीकै सोच्दाखेरि के विकास भएको छ नि।
अब त्यो लेभलमा त्यो स्पिडमा हुनु पनिमा त अब भएकै छैन होइन, तर जे भएछ त्यो राम्रै भएछ भनौँ, अलिअलि त भएछ नि त एटलिस्ट। उता चाहिँ जे होस् हरेक वडा वडाले चाहिँ आफू आफै भए पनि पैसा उठाएर मिलेर अनि आफ्नो टोल आफै बनाऊ भन्ने हिसाबले चाहिँ बनाइराखेको छ क्या यस, त्यो चाहिँ राम्रो हो त्यहाँको।
मलाई चाहिँ त्यो हामी त टाइम टाइममा जान्छ पोखरा होइन, हामीलाई त यहाँको थाहा छ।
हजुर,
यहाँ नभए देख्दाखेरि कहिले काहीँ चित्त दुख्छ, भएको देख्दाखेरि फेरि खुसी हुन्छ। हामी फेरि नेपाली सानो कुरा भयो भने कस्तो खुसी हुन्छ नि, ए बत्ती बलेछ, वा बत्ती आयो, यहाँ बत्ती हाल्यो होइन, यसलाई यो बाटो चाहिँ पुरेछ।
हो, हजुर,
एउटा बाटो पुर्न मैले धेरै समय कुरेको थिएँ, त्यो बाटो कति 6 महिनापछि पुरेछ कि त्यो खाल्टो माफ पाउँ। अनि हेर न यार, स्वर्ग हो ब्रो त्यो पोखरा त स्वर्गै हो ब्रो त्यो।
स्टेडियम।
ओहो यार, जताबाट पनि फेरि माछापुच्छ्रे देख्छ कि ब्रो यार,
बिहान उठ्ने बित्तिकै माछापुच्छ्रे देखिन्छ घरबाटै।
आफ्नो घरबाट पनि देख्छ।
हजुर, मेरो घर चाहिँ त्यो रेडियो स्टेसनको टावर देख्नुभयो देख्नु त, त्यसको ठ्याक्कै साइडमा हो कि।
ए नभन्नु फेरि त्यहाँ लाइन लाग्ला अहिले फेरि।
उताको मान्छेलाई सबैलाई थाहा छ म कहाँ कहाँ हो, सबै थाहा छ। अब यताको मान्छे त खोज्दै त नजानु होला नि।
अस्ति कहाँ के भएछ भने नि होइन, हामी यहाँ म भनिदिन्छु है यो कुरा चाहिँ, एकजना साथी आउनु भएको थियो अनि हामी यतिकै बसेर कुरा गर्दै थियो। अनि त्यसपछि एकजना कलाकारको घरको कुरा आयो कि यसरी होइन, अनि हामीले यतिकै क्याजुअली कुरा गर्दै थिएँ, त्यहाँ हो नि भन्ने यस्तो कुरा थियो।
ए हजुर।
कहाँ नि तनाव भयो नि, उहाँको घर तल त मान्छेहरू पुग्नु भएछ, फ्यान्सहरू पुग्नु भएछ होइन।
हजुर।
कहाँ त्यहाँ त अनि उनले रिक्वेस्ट गरेर अनि हामीले चाहिँ त्यो अलिकति त्यो पार्ट चाहिँ अलिक वर्कआउट गर्दै थियौँ कि त्यति जहाँ त्यो उ गरेको थियो होइन। कहाँ घर तल त त्यहाँ फ्यान्सहरू अब के भन्छ बुके सुके कार्ड सार्ड लिएर भेट्न सेल्फी खिच्न मान्छेहरू पुग्नु भएछ।
त्यही त।
भन्न सकिन्न ब्रो,
अँ होइन, म त अहिले त त्यो टोलभित्र छिर्ने बित्तिकै त्यो कसैले देख्यो भने एउटा सानो बच्चाहरू क्या, मेरो चाहिँ फेरि अब मेन फ्यानहरू भनेको चाहिँ एउटा बच्चाले देख्ने बित्तिकै टोलभरिको बच्चाहरू त्यहाँ जम्मा भइहाल्छ क्या। अब आउने अनि ए बोलाउँछ, अनि माथिबाट यस्तो हेरेर फेरि गयो तल। अब उनीहरूसँग फोन पनि नहुने होइन, अनि त्यो कपी, स्कुलको कपी र पेन लिएर अब अटोग्राफ भन्छ बिचरा। जस रमाइलो छ।
आफू सानो हुँदाखेरि अटोग्राफ लिन पाएको भए कसको लिन्थ्यो?
खै अब त्यस्तो म त्यस्तो डाइहार्ड फ्यान त कसैको पनि थिइनँ कि जस, तर मेबी अब त्यो टाइममा अब जो अब हिट हुनुहुन्थ्यो त्यसकै लिन्थ्यो होला मेबी।
यसो सोच्यो भने कसको लिन्थ्यो होला त?
अब बाहिरको कुरा गऱ्यो भने त म त 50 सेन्टको फुल फ्यान होइन, उसकै लिन्थेँ होला। अब नेपालको चाहिँ ए अँ म दिव्य सुब्बा दाईको लिन्थेँ।
वा ब्रो, हो र दिव्य ब्रोको?
हो हो दाइ हो हजुर।
ड्याम ब्रो, मलाई मन पऱ्यो यार यो कुरा चाहिँ।
अँ
दिव्य ब्रोको गीत पनि ल त्यो पोखरा जाँदाखेरि त्यो दिव्य ब्रोको गीत आएको थियो कि थिएन, कता जाँदाखेरि चाहिँ मैले पश्चाताप छ कि आफूले सुनेको छु गीत ब्रो।
अनि ल अफकोर्स।
यो म्युजिक भिडियो अथवा यो गीत बनाउन मैले सुने है, यो अब कतिको ट्रु हो ट्रु होइन होइन, दिव्य ब्रोलाई पनि सोध्नुपर्छ यो, मलाई पनि थाहा, मलाई पनि 100% त कङ्क्रिट भएन, तर बाइक बेचेर यो भिडियो बना भन्छन् कि होइन। भिडियो अब त्यतिखेर त्यो भिडियो त एकदमै इम्पोर्टेन्ट थियो कि होइन, झन् टिभीमा त्यो भिडियो बज्नुपर्ने, फेरि टिभीमा बजेन भने चलेन।
त्यही त। चलेन। त्यही त, हाम्रोमा बिसी केबल भन्ने आउँथ्यो, अनि फोन गरेर ए फोन गर्ने, अनि दिव्य दाइको गीत बजाइदिनु बजाइदिनु भन्ने क्या, अब कुरी कुरी क्या, अब फोनै नलाग्ने फेरि हो। अनि जस दाइको चाहिँ एकदम ठुलै फ्यान थियो हामी चाहिँ।
यो म त मेरो फोन देख्दा एकपल्ट म दिव्य ब्रोलाई एकचोटि फोन गर्छु, खै ल्याउ त फोन। यार दिव्य ब्रोले अस्ति मलाई, हामी अस्ति कुरा के कुरामा बात गरेको थियो, यसपालि अस्ट्रेलिया आउँदा, अस्ट्रेलिया गयो नि आफू होइन, भेटेको छैन, म अरेन्ज गर्छु ल, खै ल्याउ त फोन।
हजुर हजुर, अस्तिको भेटघाट चाहिँ भएको छ।
दिव्य ब्रो अस्ति कुरा हुँदै थियो हाम्रो, अनि त्यसपछि के अरे अस्ट्रेलियामा थाहा थिएन मलाई यार, दिव्य दाई ए के अरे दिव्य ब्रो भनेपछि दिव्य दाई नै भन्नुपर्छ मैले पनि होइन, दिव्य दाईको फ्यान भनेर यार मलाई त, म त यो गीत सुनेर हुर्केँ भने रोको भने यार कहाँ, अनि ब्रेकअप सेकअप भन्दाखेरि
अँ अर्को गीत थियो त्यो आकाशबाट भन्ने गीत, त्यो गीत
हो ओ दिव्य सुब्बा म्युजिक भनेर चाहिँ छ के अरे होला, let me see if I can get it.
दाइको चाहिँ अब डेडलक सेडलक हानेको मान्छे अब अलिकति त्यस्तै देखिन्छ नि त लुक्स पनि। अनि हामी सानो सानो हुने बेला चाहिँ फ्यान क्या, अब ठुलै फ्यान।
त्यो टाइममा है होइन, हाम्रोमा ऱ्याप म्युजिक त गिरिश दाईहरू होइन, जिपी होइन।
अँ हजुर हो।
ल ल हेरौँ न यो भिडियो हेरौँ न, रमाइलो हुन्छ नि, पुरानो पुरानो कुराहरू हेर्न त मजा आउँछ नि होइन, कतै न कतैबाट। ड्रेडलक, ए ड्रेडलक थियो नि है साँच्ची, त्यो त बिर्सिरहेँ मैले त, हो त ड्रेडलक पो थियो त त्यतिखेर है सबैजना।
त्यो लुक्स अनि त्यो पाराहरूले नै मजा आउने क्या।
केमा रियाज म्युजिकमा गराएर रहेछ होइन, हो त साँच्ची। अरू को कसको गीत सुन्थ्यो त्यतिखेर?
उहाँको सुन्थ्यो। अनि सानो सानोमा हाम्रो सुगम पोखरेल दाइको पनि सुनिन्थ्यो, फेरि त्यो दिन भन्ने गीतहरू।
सबै त्यो टाइमको त सबै हजुर सुगम दाई होइन, फेरि त्यो दिन सम्झन चाहन्न, के थियो त्यसपछि
सम्झन चाहन्न, दोहोऱ्याउन चाहन्न, माया यो आगो हो पोल्छ ताजा।
चाहन्न, कहाँ छ पोल्छ होइन, यहाँ छ कि कसेट कहाँ गयो यार सुगम दाईको कसेट बोइस कता फाल्यो? यहाँ सुगम दाईको कसेट थियो कि वान, कहाँ कता राख्यो तिमीहरूले याद छ? ए bro, check this out, check this out.
Damn, यो त Right. त्यही त क्यासेटको जमाना थियो पहिला है।
यो खोल्यो हुन्छ नि, ट्राई गर्नु न एकपल्ट, खोल्नु त त्यसलाई।
कताबाट भयो?
त्यो चाहिँ इन्ट्रेस्टिङ छ त्यो कुरा।
ए shit, man. है
खोल्नु न त्यो कसेट होइन नि त्यो,
यो के हो? ए ओ shit.
Check that out,
अँ यो आइडिया चाहिँ मलाई एकदम राम्रो लागेर यो। Come on.
कुल छ नि होइन।
अँ
यो कस्तो रहेछ भने टाइम चेन्ज भयो होइन, तर हाम्रो त्यो ओल्ड स्कुल सुगम दाइले ओल्ड स्कुलै राख्नु भएको छ कि त्यसलाई पेन ड्राइभ बनाइदिनु भयो कि त्यसलाई हुन्छ नि।
त्यही त।
ब्रो, हामी यही त होइन, एक टाइम थियो जब पप एकदम टपमा थियो कि होइन, अनि बिस्तारै बिस्तारै ऱ्याप सुरु भयो नि।
हजुर हजुर।
कसरी चाहिँ ऱ्याप चाहिँ यस्तो प्रमिनेन्ट भयो जस्तो लाग्छ जेम्सी आफूलाई?
अब सुरुमा त अब हाम्रै गिरिश दाईहरूले नै अब त्यो बाउन्ड्री पुस गर्नुभयो नि त, म यस्तो छु म त्यस्तो छु भन्दै होइन, दामी छु भन्दै अब उहाँले गर्नुभयो।
म जस्तो सुकै भए पनि
पछि अब यामा दाई आउनुभयो, अझै लेभल अप हुँदै गयो। अनि रबाजले पनि अब ठुलै भूमिका खेल्यो। अनि पछि अब नयाँ नयाँ सबै अब हरेक ठाउँबाट नयाँ नयाँ आर्टिस्टहरू निस्किन थाल्यो नि त, अनि नयाँ फ्लेभर लिएर निस्किन थाल्यो। अनि ग्लोबली पनि त अब अहिले त हिपहपै त छ नि नम्बर वानमा मेबी होइन, त्यही भएर पनि अब इम्प्याक्ट त पर्ने नै भयो यतातिर नि, उतातिर पहिला आउँछ अनि यतातिर अलि टाइम पछि आउँछ नि त।
आउन चाहिँ आउँछ है हाम्रोमा हो त। एक हिसाबले भन्दाखेरि हाम्रो म त निर्णय दाइ सुनेर हुर्क्यो हो कि एनएसके होइन, दिन पनि बित्यो रात पनि बित्यो बिर्सेँ मैले लिरिक्स चाहिँ त्यही त, मैले चाहिँ लिरिक्स, मलाई चाहिँ लिरिक्स याद हुँदैन कि आफूलाई
हजुर, एनएसके दाइ कसमा नि चिन्छ, रात पनि बित्यो। हजुर हुन्छ, जस आफूले मन परेको गीतहरूको चाहिँ हुन्छ। हामीले त सङ कपी बनाएर लेखेर राख्दैन नि लिरिक्स त,
हो र।
क्यासेट सुनेर रिवाइन्ड गरेको यस्तै क्यासेट होइन, रि गर्दै गर्दै अनि फेरि लेख्ने, अनि स्कुलमा जाने अनि टक्क गाउने, जसलाई लिरिक्स आउँछ त्यो त अनि हिरो भयो नि त फेरि स्कुलतिर त।
हुर्किँदाखेरि स्कुलमा कस्तो थियो भाइब?
स्कुलमा रमाइलो थियो, अलिक छोटो छोटो थिएँ म चाहिँ, सानो थिएँ मान्छे चाहिँ, एसेम्ब्लीमा पनि फर्स्टमा बस्नु पर्थ्यो जहिले। यस रमाइलो थियो, उटपटाङ उटपटाङ गर्थेँ सानो सानोमा अलि धेरै। तर पढ्नमा चाहिँ नपढ्न, पढ्न चाहिँ नपढ्ने, तर इक्जाममा चाहिँ जस ठिकै हुन्थ्यो, टप फाइभमा आइदिने, त्यस्तो त्यस्तो हुने। सरले इमेजिन नगर्ने, सरले फेल हुन्छ त भन्ने होइन, लास्टमा फाइनल एक्जाममा चाहिँ फेरि आइदिने कि राम्रै मार्क्स, त्यस्तो हुन्थ्यो जस।
दुई किसिमको मान्छे हुन्छन् रे कि ग्रुपमा कि, एउटा चाहिँ ए मैले पढेकै छैन, टाइमै छैन यार, पढ्नै पाएको छैन मैले, हेर्न ए यो खेल्दा ओर्दा यताउता गर्दा पाउँदै पाएन, एक्जाम आइसक्यो हेर्न ला भन्ने, त्यो चाहिँ पास हुने 80-90 ल्याउने होइन। जसले चाहिँ ए ल हुन्छ नि होइन, ला म पढिरहेको छु सबै गरिरहेको छु भनेर भन्ने, तर त्यो चाहिँ लास्टमा केही पनि नआउने कि छट्टु हो नि त्यस्तोहरू।
ए
म ए म खेल्दैछु हेर्न टाइमै पाएको छैन भन्ने, तर घर गएर साला घोक्ने मर्ने गरी होइन। आफू कुन चाहिँ हो
म चाहिँ एकचोटि हेरेपछि चाहिँ दिमागमा मेमोराइज गर्न सजिलो छिटै सक्थेँ क्या, त्यही हो। इक्जामको बेला मात्रै पढ्ने, अरू बेलामा त खेल्ने डुल्ने हिँड्ने मात्रै।
बवाल गर्ने बवाली हो कि होइन?
हो कि होइन, कन्फ्युज छु म।
ए बाबाले पनि सुन्दै हुनुहुन्छ होला है फेरि, केटो चकचके थियो अलिअलि।
त्यही भएर अलिकति कन्फ्युज। बाबाहरूलाई त बिचरा गाह्रै छ, स्कुलमा जहिले कम्प्लेन आउने क्या अब, ए छोराले यस्तो गर्यो, छोराले यस्तो गर्यो टाइप्सको।
जेम्सी एउटा कुरा म सोधिहाल्छु है, यो अरू भाइ बहिनीहरूलाई काम लाग्ला कि, किनभने मैले अहिले रियलाइज गरेको कुरा चाहिँ मैले यसो बुझ्दाखेरि पनि आफ्नो यङ भाइ बहिनीहरू साथीहरू हुनुहुन्छ नि त होइन, फ्यान्सहरू हुनुहुन्छ नि त माफमा होइन, कतिजना अलि एक्स्ट्रा चकचके हुनुहुन्छ होला होइन।
हजुर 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 हजुर।
होइन मैले यो भनेँ है फेरि होइन, डोन्ट म अन्यथा नलिनु होइन, उनीहरूलाई के भन्नु मन छ कि अहिले होइन, यति छोटो टाइममै होइन यो सो फेमस होइन, उनीहरूले आफूलाई लुकअप टु गर्छ नि त होइन।
होइन होइन भन्नु। हजुर हजुर हजुर।
कोही भाइ बहिनीहरू चकचके छ, अलिकति दायाँ बायाँ लागेको छ होला होइन, के सजेसन दिनु मन छ?
अब यस्तो हो अब।
मैले यो एक्ज्याक्टली यही भिडियो देखाएको थिएँ कि मैले, भाइ बहिनीहरूले एकदम मन पराउँछ नि त आफ्नो गीत।
हजुर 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 हजुर। अब कसैलाई पनि कसैले केही भनेर चाहिँ अब हुने होइन, at the end of the day आफ्नो दिमागलाई आफैले नै ड्राइभ गर्ने हो होइन। अनि प्लस अब एउटा एक्सप्लोर पनि गर्नु त पऱ्यो नि त, अब ठक्कर नखाइकन मान्छेले बुझ्दा नि बुझ्दैन नि त होइन, त्यो पनि हो। अनि प्लस अब आफ्नो भिजनलाई चाहिँ ट्रस्ट गर्नु पऱ्यो मेन चाहिँ। अरूले अब सुरुमा त अब बिलिभ गर्ला नगर्ला होइन, तर आफूले आफूलाई बिलिभ गरेर अब गर्दै गयो भने अनि अरूले पनि ट्रस्ट गर्न थाल्छ नि त। त्यही हो, एक्सप्लोर।
स्कुलमा चाहिँ के गर्ने त स्कुलको भाइ बहिनीहरूलाई? ल
अब
जेम्सी दाईको यहाँ सजेसन।
राम्रोसँग पढ्ने होइन, धेरै चकचके नहुने, राम्रोसँग पढ्ने, आमाबाबाले भनेको मान्ने, स्पेसल्ली आमाबाबाले कहिले पनि नराम्रो चिज त भन्नु हुँदैन। अनि प्लस अब सबैजना डक्टर इन्जिनियर हुन्छु मात्रै भनेर नहिँड्ने, अब एउटा कोही पेन्टर हुन पनि सक्छ, कोही म्युजिसियन हुनसक्छ, अनि कोही आर्किटेक्चर हुन सक्छ, त्यस्तै टाइपको। जे होस् आफ्नो प्यासनलाई चाहिँ अब सानैबाट अब फिगर आउट गर्न सक्यो भने अझै पछि अझै सजिलो हुन्छ क्या त्यसमा जानलाई। मैले पनि ढिलो फिगर आउट गरेको नि त, म अब ऱ्यापर हुन्छु भनेर त, नत्र सानैबाट भएको भए त अझै छिटो हुन्थ्यो होला मेबी।
चकचक गऱ्यो, बवाल गऱ्यो, विदेश गएर भाँडा मोल्यो होइन, त्यहाँ त आउनै बाँकी छ होइन।
हजुर।
त्यो सबै गरेपछि डिसाइड गरे हो नि त होइन, ममा यो खुबी रहेछ भनेर
हजुर हजुर हजुर। खुबी थियो कि थिएन, तर बिल्डअप गरे गरे खुबी निकालिदिएको कि दाइ।
पेली पेली गरेर। ए होइन, पोखरामा अघि नै मलाई भने पनि हो, मैले सुने पनि थिएँ होइन, बाबाले साँच्चीकै नै विदेशै जा भने हो,
अलि सबैजना हारै खानुभयो मलाई देखेर सुरुमा। अब म एकदमै अब फटा अब हुन्छ नि, कहिले अब कता गएछ, कहिले के अब नयाँ नयाँ काण्डमा फसिराख्ने, त्यस्तो त्यस्तो हुने कि। अब चाहेर हो कि नचाहेर हो कि त्यो अब सर्कल पनि त्यस्तै त्यस्तै सबै, अब कहिले अरूले गर्दा फस्ने, कहिले आफूले गर्दा फस्ने, अनि त्यस्तै अब अलि इन्भाइरोमेन्टै त्यस्तै छ त्यताको, रमाइलो मात्रै गर्ने, अब फ्युचरको बारेमा नसोच्ने टाइप्सको भएपछि चाहिँ अब जानै पर्छ। अब यहाँको चारैतिर त्यही त हो नि, नेपालको सबैलाई युथहरू त जानै पर्छ नि त at the end of the day विदेश। त्यस्तै खालको परिवेश बनाइ छ नि त अहिले त, त्यही त।
एक्स्ट्रा चकचकी भयो आफू,
अलिकति बढी नै थियो क्या हो,
थाना थाना परेपछि त तनाव हुन्छ नि यार, हो कि होइन?
एकचोटि पऱ्यो त केही छैन भन्नु न,
त्यही भन्नाले मैले सुनेको थिएँ मैले होइन,
अलि धेरैचोटि नै बनाउन थालेपछि चाहिँ अलिक जाबै हुन्छ।
छोरो बिग्रियो भन्ने तनाव होइन। त्यो अहिले यसो फर्केर हेर्दाखेरि कि त्यो टाइम होइन जेम्सी, त्यो टाइममा गुज्रिनै पर्ने थियो यो यहाँ पुग्नलाई।
हजुर हजुर। अब नगुज्रेको भए नि हुन्थ्यो होला सपोज, अब नगुज्रेको मान्छेहरू नि छन् नि त, तर अब त्यो टाइममा त्यो गुज्रेको भएर चाहिँ अब अहिले अब इन्सपिरेसन हो नि त त्यो त। अब अहिले मेरो गीतहरूमा पनि अब म त्यस्तै त्यस्तै कुराहरू गरिरहेको हुन्छु नि त, त्यो त अब मैले त्यो भोगेको भएर पो भनेको हो नि त। अब अहिले चाहिँ फेसनै भयो, सबैजना अब ग्याङ्स्टर ऱ्यापर भन्न खोज्छन् होइन, तर अब एउटा भोगेर एउटा त्यो लाइफ बिताएर गर्नु र अब यत्तिकै अब अरूको देखेर होइन, आफ्नो टोलतिरको दाईहरू देखेर गर्नुमा चाहिँ अलिकति फरक फरकै हुन्छ। तर अब लाइफ हो, कसैको अब कस्तो हुन्छ, कसैको कस्तो हुन्छ होइन त नि दाइ, त्यही त हो, आफ्नो चोइस हो क्या मेन त। अब हिँड्ने कि नहिँड्ने भन्ने त आफ्नो चोइस हो नि त। म कस्तो सर्कलसँग हिँड्छु, मैले कस्तो साथी बनाउँछु, म कस्तो दाइसँग हिँड्छु भन्ने कुरा अब आफ्नै चोइस हो, त्यही हो।
त्यो टाइममा झडझड गर्ने बवाल गर्ने साथीहरू साथी छ कि छैन?
साथी प्रायः सबै विदेश जानुभयो होइन, आज सुन्दै हुनुहुन्छ होला।
सुन्दै हुनुहुन्छ होला।
अनि कतिपय अब एकदमै ऊ त्यस्तै अझै ग्याङ्स्टरै दाईहरू चाहिँ अब भित्रै हुनुहुन्छ होइन, त्यही त। कति सुध्रिए, कति अब बित्नु पनि भयो, कति कति अब ड्रग्सले गर्दाखेरि फसेर अब जानुभयो, कति रिह्याबमा हुनुहुन्छ होला, त्यस्तै छ। त्यहाँबाट मोडिन चाहिँ अब लाइफलाई अब अर्को मोडमा लैजानलाई चाहिँ अब गाह्रै हुन्छ कि, जे होस् ट्राई चाहिँ गर्नु पऱ्यो।
नोबल सी ए सरी जेम्सी, my bad bro होइन होइन, ल ठिक छ, यहाँ छोइ नै हाल्यो हामीले होइन। ड्रग्सबाट निस्किने कसरी के? पस्न त सजिलो छ नि त।
हजुर हजुर। अब निस्किनलाई अब त्यही अब मेन चाहिँ अब रिह्याबले हेल्प गर्छ कि गर्दैन मलाई थाहा छैन। I don't trust rehab and होइन, त्यो त्यहाँ गएर झन् बिग्रिने मान्छेहरू पनि धेरै छ। मेन चाहिँ अब आफूभित्रैबाट हो नि त, आफू भित्रैबाट स्ट्रङ भएर ल म अब गर्दिनँ भनेर हिँड्न थालेपछि चाहिँ हुन्छ, आफूबाटै सुरु हुन्छ जस्तो लाग्छ मलाई मेन चाहिँ। नत्र भने अरूले आएर सुधार्देला भनेर त म मान्दिनँ। अनि स्पेसल्ली झन् अब हार्ड ड्रग्स गर्नेहरूलाई त अब उनीहरूलाई भित्रैबाट गाह्रै हुन्छ क्या भन्ने सुनेको छु मैले, देखेको पनि छु। अब धेरै साथीहरू अब त्यस्तै छ नि त, युजरहरू हुनुहुन्छ, अलि गाह्रै हुन्छ हुन त। तर अब नथिङ is के अरे इम्पोसिबल नि त, होइन त नि दाइ। अब आफूले चाह्यो भने त के हो र त्यो ड्रग्स आफूले खाएको आफूले छोड्न सकिहाल्छ नि होइन। त्यो चाहिँ आफूले भित्रैबाट चाहनु पऱ्यो, आफ्नो लाइफलाई अब अर्कैतिर अब लैजानलाई होइन, बेटर फ्युचर हेर्नु पऱ्यो, आफ्नो फ्यामिलीको मुख हेर्नु पऱ्यो मेन। आमा बाबाले त अब ड्रग्स खाएको देखेर कति रुनुहुन्छ होइन, त्यो आँसुहरूको भ्याल्यु गर्नु पऱ्यो। त्यो पछि चाहिँ बल्ल अनि हुन्छ होला। आफ्नो मात्रै सोचेर अनि खाएर अनि ट्रिपमा बसेर त भएन नि त, आफ्नो अघि पछिको मान्छेहरू पनि हेर्नु पऱ्यो नि त। उहाँहरूलाई हेरेर चाहिँ अब इन्सपायर भएर चाहिँ ल छोड्छु भनेर अनि छोड्यो भने चाहिँ सकिन्छ। अब इम्पोसिबल चाहिँ छैन है।
त्यही त, त्यहाँ कति कस्तो हुँदो रहेछ भने आफ्नो रोल मोडल पनि हुनुहुन्छ होला नि त होइन, आफूलाई पनि कतिजनाले सुनिरहनु भएको छ होला होइन, कसो कसो हुन्छ नि त होइन। जस्तै अब भनौँ न फर इक्जाम्पल यो फेभरेट ऱ्यापर 50, मलाई 50 बवाल दामी लाग्छ।
हजुर
50ले आफ्नो जिन्दगी त कम्प्लिटली चेन्ज गरे हो नि त।
हो
50को इतिहास हेरे, 50 सेन्टको इतिहास पढ्दाखेरि, उहाँको जिन्दगी पढ्दाखेरि 6-7वटा त गोली नै खायो क्यारे,
हजुर अँ खानुभयो 9वटा खानुभयो क्या।
9 गोली खायो 50 सेन्टले होइन।
हजुर त्यस्तो लाग्यो।
अब त्यस्तो ठाउँबाट त्यस्तो परिवेशबाट आएर आज 50 सेन्ट बिलियनर हुन हुन आँट्यो क्यारे भनेर कता पढ्दै थिएँ मैले होइन।
अब भित्रभित्र त भइसक्यो होला नि, ठुलो कुरै भएन नि।
होइन, एउटा त्यस्तो परिवेशबाट आएर राइट मान्छे चिनेर आफ्नो ट्यालेन्ट खुबी डक्टर ड्रे चिने हो क्यारे if I'm not मिस्टेकन होइन।
अँ हजुर अँ ड्रेलाई चाहिँ एमिनेमलाई भेटाइदियो क्या ड्रेलाई।
अनि त्यहाँ होइन ड्रेले 50लाई पनि भेटायो
अँ होइन, एमिनेमले चाहिँ 50लाई ड्रेलाई भेटाए जस्तो लाग्थ्यो।
ए हो र, त्यो हो स्टोरी।
हजुर अँ
अनि कल्पना गरौँ न होइन, राइट टाइम राइट ग्रुप सही कुरा भयो। एज अ एउटा पानी एउटा फेमस छ कि 50 सेन्टको
अँ अँ पानी बेचेर नै।
पानी बेचेर पैसा कमाएको भनेर होइन, भिटामिन वाटर हो क्यारे होइन।
अँ
अनि कल्पना गर्नु त मान्छेको जिन्दगी चेन्ज हुँदो रहेछ नि,
त्यही त, अब ऱ्याप म्युजिकले पनि अब त्यस्तो त्यो लेभलमा चेन्ज हुनु भनेको चाहिँ अब it's crazy.
तिम्रो जिन्दगी पनि चेन्ज भयो नि।
अँ भयो मेरो। I'm happy.
जेम्सी, नेपालमा र विदेशमा होइन, यहाँ हुनु र उता हुनुमा होइन,
हजुर हजुर।
जे कल्पना गरिन्छ नि होइन, त्यो कल्पना साँच्चीकै साकार हुँदो रहेछ उता पुगेपछि।
अब उता चाहिँ धेरै अपर्च्युनिटी त हुन्छ है, यहाँ हेरेर होइन। अब यहाँ नर्मल काम गर्ने मान्छेहरूले कति पो छ र हौ स्यालेरी, त्यस्तो पनि छैन केही छैन, यहाँ कमाइ हुँदैन। अब प्लस अब पोलिटिक्सले गर्दाखेरि अझै यहाँ अझै धेरै मान्छेहरू अब ऱ्याक हुन्छ नि त होइन। तर उता चाहिँ अब अपर्च्युनिटी हुन्छ, ग्र्याब गर्नु पऱ्यो। अनि मेन त अब मान्छेमा पनि डिपेन्ड हुन्छ जस्तो लाग्छ कि मान्छे जहाँ यहीँ नै गर्ने मान्छेहरू पनि छ, विदेश गएर पनि अझै पनि लापत्ता भएर अलपत्र हुने मान्छे नि छ होइन। मेन चाहिँ आफूमै डिपेन्ड हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, ठाउँभन्दा पनि।
पोखरामा केटो केमा व्यस्त थियो? आमा बाबाले चाहिँ ल केटो अब चाहिँ पोका पुन्तुरा बाँधेर चल भैया
म त्यही बाइक चलाउने, हिँड्ने, घुम्ने,
लौरी डाँडातिर।
लपेटेर जाने, त्यस्तै धेरै स्टाइल दिनु पर्ने कि अलिकति जताततै। अब कलेज छुट्टी हुन पाएको छैन, अब आफ्नो छुट्टी भएर अब सबैको कलेजको गेटमा पुग्नु पर्ने क्या, त्यो बाइक देखाउनलाई ग्याङ बोक्ने होइन, धेरै हिन्डुल गर्ने त्यस्तो थियो। पछि चाहिँ अनि अब बाहिर गएपछि त अब लाइफ पनि बुझ्यो नि त। अब पहिला पो आमा बाबाले प्रोभाइड गर्नुहुन्थ्यो सबै कुरा, छत दिनुभयो, खाना दिनुभयो, तर उता त अब आफ्नो घाँसबासको लागि नै अब लड्नु पऱ्यो, हिँड्नु पऱ्यो, आफैले काम गर्नु थाल्नु पऱ्यो। अनि आफूले काम गर्नु थालेपछि चाहिँ बल्ल ए यस्तो मेरो बाबा आमाले त यत्रो दुःख गरेर मलाई गर्नुभयो रहेछ नि त भन्ने फिल भएपछि चाहिँ।
बाआमाले दिएको घर कोठा सिरक, बाआमाले किनिदिएको मोटरसाइकल होइन त, त्यही त थियो होला नि होइन, त्यही नै हो नि त होइन।
हजुर त्यही हो। हजुर हजुर
बाआमाले हालिदिने पेट्रोल, बाआमाले हाल्दैन नि पेट्रोल, आफैले किनेर हाले त होइन होला होइन।
अफकोर्स छैन।
अनि त्यो लुगा पनि बाआमाले किन्दै होइन, स्वाग पनि बाआमाले नै सबै थोक, ए स्वाग चाहिँ आफ्नो, फेरि स्वाग चाहिँ आफ्नो होइन।
हजुर स्टाइल त फेरि आफ्नै।
अनि त्यो खानालाई के अरे एक खिल्ली चुरोट किनेर पनि बासँगै माग्नु पऱ्यो होइन। त्यो टाइम ठिकै थियो नि जिन्दगी।
त्यति बेलाको रमाइलो छुट्टै थियो नि त दाइ होइन। त्यति बेलामा हामीलाई काम गर्नुपर्छ भनेर नै थाहै छैन नि त। अब त्यो जसरी नै पाएछ भन्ने हुन्छ। अब मेनली अझै पोखराको त अझ एकदमै लाउरेहरूको बस्ती हो। अब अनि हामी त अझै मिडल क्लास फ्यामिलीबाट हो होइन। अनि अहिले बल्ल रियलाइज हुन्छ क्या दाइ, अब बाबाले त्यति बेला चाहिँ कसरी पुऱ्याउनु भयो होइन। स्कुलको फिस त्यति महँगो थियो, अब टप कलेजमा पढ्नुपर्ने, टप उसमा गर्नुपर्ने होइन, स्टाइल त्यस्तै दिनुपर्ने। अनि त्यो चाहिँ अहिले चाहिँ सोच्दाखेरि कि ल कसरी पुऱ्याउनु भयो होला भन्ने जस्तो लाग्छ कि आफूले कमाउनु थालेपछि चाहिँ कि। त्यति बेला त मतलबै हुन्थेन नि, अब दिएन पैसा दिनु भएन भनेर रिसाइन्थ्यो, घरमा भात नखाइदिने, हिँडिदिने बाहिर, त्यस्तो गरिन्थ्यो नि त। अहिले बल्ल अनि ओहो भन्ने हुन्छ कि जे होस्।
आमा बाबाले आफ्नो बरु छाक टारेर भए पनि हामीलाई चाहिँ खुसी राख्दैछ कि,
त्यही त, खुसी चाहिँ दिनु अँ एकदमै हो नि।
त्यो अहिले याद हुन्छ नि है।
अँ बल्ल रियलाइज हुन्छ कि त्यो महत्त्व होइन, कसरी पुऱ्याउनु भयो होला जस्तो लाग्यो नि कि।
त्यो चाहिँ हो यार।
त्यो कसरी के गरेर गरे होला नि जस्तो लाग्छ मलाई चाहिँ कि।
त्यही त के, अब आफ्नो रहरहरू मारेरै हुन्छ नि त। अब आफूलाई केही लाउन मन लाग्ला त्यो उमेरमा त उहाँहरूलाई नै खान मन लाग्थ्यो होला, जान्न मन लाग्थ्यो, घुम्न मन लाग्थ्यो होला, तर उहाँहरूले सबै आफ्नो रहरहरू मारेर अब छोराछोरीलाई नै केही बन्ला भनेर नै ऊ प्रोभाइड गर्नुहुन्थ्यो नि त। त्यो चाहिँ अहिले चाहिँ बल्ल रियलाइजेसनहरू हुँदैछ मलाई पनि।
छोराछोरीको स्वाग चाहिँ फेरि उस्तै फेरि होइन, ढोका ढोका फोडिदिने होइन, बवाल गर्ने, झगडा गर्ने, जाने, खानदान नखाने होइन, घर नआइदिने।
त्यही त, टिभी फोडिदियो, घुर्की देखायो है, त्यस्तै गाह्रो के दाइ के।
कुरा मिल्यो नि हामी दुईजना। मेरो आमा बाबाले सुनिरहेको छ भने हाँस्दै होला नि, साथी भेटेछ यसले भनेर
त्यही त, त्यही भने अब त्यही त, बाइक किनिदिनु भएन भनेर भातै नखाइदिनु 3-4 दिनसम्म होइन। अब भोक त लाग्छ, बाहिर बाहिर गयो, अलिअलि खायो आयो होइन। आमा बाबालाई त अब एक दिन खाना खाएन भने पनि अब उनीहरूलाई त अब पिर पर्छ नि त होइन, औडा हुन्छ बिचरा।
टेन्सन हुन्छ नि।
अहिले चाहिँ अनि बल्ल अनि सोध्छु कि मैले, ल मैले त धेरै दुःख दिएँ रहेछु त भन्छु कि, अब भोलि पर्सि मेरो छोराछोरीले त नदियोस् दुःख यस्तो भन्छु कि अनि बल्ल हुन्छ नि
ए त्यो बेचारा नजन्मे बच्चालाई के भन्नु है, तर तिनीहरूले पनि दुःख त दिन्छ ब्रो।
है। दिन्छ नेभर नो, अब जे नि हुनसक्छ
हामी जस्तोको छोराछोरी पो हो त ब्रो, अलिअलि चकचके त भइहाल्छ नि ब्रो।
त्यही भनेर हुन्छ हुन्छ, सहनै पऱ्यो अब के गर्ने।
खाना भात भन्ने।
त्यही त।
कुन बाइक चढ्थ्यो आफूले?
मैले सुरुमा पल्सर किनेको थिएँ 180, पछि भिआर चढ्यो।
ए बिहार पनि किन्यो?
अँ ए मजाले, म फेरि फुच्चे थिएँ त्यही पनि चढ्नु पर्ने कि।
सको चलेको चलेन?
अनि पछि चाहिँ अनि बाइक साइक धेरै भयो, अब भ्याइयो भनेर अनि स्कुटर किनेँ। अनि स्कुटरमा सर पोखरामा त अनि लोकी भएर हिँड्ने।
चिल। अँ त्यो भाइ पनि ठिकै हो। त्यो सबै फेज हुँदो रहेछ कि जिन्दगीको, त्यो एउटा समय।
अँ त्यही त। अब साथीहरू अब त्यस्तै बुलेट सुलेट लिने अनि पड्काउँदै हिँड्नुपर्ने, अब ग्याङ बनाएर हिँड्नुपर्ने, अनि आफूलाई चाहिँ अब आफू पनि त अब त्यही लेभलमा मेन्टेन हुनु पऱ्यो। फेरि भरे बिल्ला होला, फेरि केटीहरूले नहेर्ला फेरि होइन। अब कलेजमा आफ्नो अब ऊ होला भन्ने लाग्थ्यो नि त। अब अहिले त सोद्धाखेरि त अब it doesn't matter नि त होइन, खास गरी त त्यो माइक्रोबस चढेर आउने साथीहरू नि त थिए नि त त्यति बेलामा होइन। अब आफूलाई चाहिँ अब चाहिने रे क्या, अब त्यो चाहेपछि पाउँदो रहेछ क्या फेरि त फेरि होइन त नि, त्यो चाहना रहेछ क्या, इच्छा।
पाइहाल्छ नि, पाउँछ नि, सबै मिल्दै जान्छ नि।
अँ त्यही त के, त्यो मेनिफेस्ट गरे जस्तो कि अब के मलाई यो चाहियो भनेपछि अब त्यही सोच्ने त्यही गर्ने गरेपछि त अफकोर्स त्यो पुरा हुँदो रहेछ कि होइन।
लभली डाँडा तल भुटुटुटु गर्दै होइन बिहार।
अँ
हामीले चाहिँ बिहारमा के गर्थ्यौँ भन्नु त नहुने यार, फेरि यहाँ फेरि कस्तो अन्यथा होला होइन। बिहारमा चाहिँ के गर्थ्यौँ भने नि होइन, पल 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 पार्थ्यो कि साइलेन्सरमा होइन।
अँ त्यो साइलेन्सरमा होइन। अँ
अनि कोही कोही चाहिँ आँटिलोहरू चाहिँ त्यो यस्तो टुसुक्क परेको निस्केको साइलेन्सरको, बिहारको चाहिँ कस्तो त्यो साइलेन्सरको त्यो भाग चाहिँ त्यो यसो टुसुक्क गरेर निस्केको हुन्थ्यो कि पल पल पल।
अँ
अनि पछि पछि चाहिँ निकाली नै दिने कि बालै भएन भनेर प्याटा टाटा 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 हुन्थ्यो नि।
त्यही त।
ओ नदेखाउ न यस्तो स्टन्टहरू, नगर नगर यस्तो नदेखाउ,
यो अहिले इलिगल छ यस्तो कुरा।
यस्तो गर्नु हुँदैन।
मैले त अझै त्यो एक्स पर्फ्युम हुन्छ नि, त्यसको त्यो बट्टाको त्यो ढक्कन हुन्थ्यो कि, त्यो ढक्कन जोडिदिने अनि साइलेन्सरमा अनि आवाज त्यस्तै आउँथ्यो प्यार्र गर्ने आवाज होइन, कालो टेप लाएर जोडेर हिँड्थेँ।
ओ ब्रो यार, ओहो त्यो टाइम अर्कै थियो, अहिलेकोले बुझ्दैनन् त्यो टाइमको त्यो मोडिफिकेसन।
तर अहिलेको चाहिँ जेन्जिजहरूलाई मलाई देख्दाखेरि चाहिँ मलाई खुसी लाग्छ क्या। अझै हाम्रो एरामा चाहिँ अब हामीले दाइहरूलाई हेरिन्थ्यो, अनि दाइहरूले अब त्यही अब हावाहुरीमै धेरै थियो। अहिलेको चाहिँ अझै फोकस छ जस्तो लाग्छ कि मलाई कि आफ्नो करियरलाई लिएर, आफ्नो प्यासनलाई लिएर। अहिलेको जेन्जिजहरूले चाहिँ सुन्दैन कि, न दाइ न भाइ, उनीहरूलाई त मतलबै छैन कि, उनीहरू त सबैलाई ब्रो हो, डाइरेक्ट ब्रो हानिदिन्छ होइन। अब हाम्रो पालामा त दाइलाई त ब्रो भन्यो भने त सक्यो, दाइले ओइ चुरोट लिन जा भने दौडी भनेपछि त दौडिहाल्नु पऱ्यो।
रिस्पेक्ट
अहिलेको भाइहरूलाई चुरोट लिन जा भन्यो भने जान्छ त कहाँ जान्छ, अन्त नो ब्रो भनिदिइहाल्छ नि।
नो ब्रो, आफै लिएर आऊ भनेर भनिदिन्छ, चुप।
तर उनीहरू चाहिँ अझै फोकस छ जस्तो लाग्छ कि मलाई अहिलेकोहरू चाहिँ कि अब के गर्ने लाइफमा भनेर चाहिँ अझै क्लियर छ जस्तो लाग्छ कि। किन भन्दा हाम्रो पालामा त अब सानैबाट मोबाइलको एक्सेस नै भएन नि त, अब लुकी लुकी त चलाइन्थ्यो, बाबा मम्मीको मोबाइल चलाइन्थ्यो होइन। तर अब एसएससी पछि है मोबाइल भन्ने हुन्थ्यो नि त। अहिलेको लागि त जन्मिन पाएको छैन, आइप्याड झुन्डाइदिनु पऱ्यो घाँटीमा, नत्र भातै खाँदिनँ उसले।
उसको आफ्नै छ।
उसको छ त्यहाँ सानो अब कार्टुनहरू मैले यस्तो हेरेको क्या, अब त्यो बच्चाहरूको त्यो कन्टेन्टहरूमा कति धेरै भ्युज क्या अब के।
अनि त्यो बच्चाकै लाइफ हुने रहेछ कि त्यहाँभित्र फेरि पुरा बच्चा कार्टुन क्यारेक्टरहरू पुरा स्कुल जाने यो गर्ने अथवा लभ गर्ने सानैबाट देखिरहेको हुन्छ सबै। अब सानो सानो 8, 7, 8 वर्षको बच्चाहरू अब उनीहरूलाई सबै थाहा छ कि उनीहरूलाई के त्यो बाबा मम्मीले सिकाउनु पर्दैन क्या दाइ के इन्टरनेट कसरी चलाउने होइन, त्यो एक्सेस के त्यो चाहिँ अब इन सेन्स कहिले कहिले त डेन्जरस पनि हुनसक्छ त्यो कुराहरू होइन। तर अहिलेको लागि चाहिँ धेरै नलेजहरू चाहिँ अब इन्फर्मेसन चाहिँ अब छिटै पाएँ क्या धेरै कुरामा। हामीले त कहाँ इन्फर्मेसन त पाउँदै पाउँथेन नि।
थिएन झन् आफ्नो टाइममा त्यस्तो, मेरो टाइममा त कहाँ हामी त वेब म्यागजिनमा यसो वेब म्यागजिन एउटा किन्नलाई पैसा जोड्थ्यो होइन।
त हजुरको टाइममा त झनै थियो।
अनि किनभने वेब म्यागजिनमा चाहिँ त्यो वेब भन्ने एउटा म्यागजिन आउँथ्यो होइन, अनि त्यसको पछाडि चाहिँ लिरिक्स हुन्थ्यो कि, लिरिक्स बुक भन्ने हुन्थ्यो।
अनि हजुर हजुर
अनि त्यो लिरिक्स बुकको लागि के के मात्र गर्दैन थियो। त्यो वेब म्यागजिन किन्नलाई मैले यति पैसा जोडेको छु किनभने महिनामा एकचोटि आउने अनि लिरिक्सहरू हुने त्यसमा कहाँ त्यस्तो त्यस्तो गर्थ्यो नि हामीले त।
हजुर हजुर हजुर
हाम्रो अर्कै थियो। तर एउटा कुरा चाहिँ लकी के भयो भने ज्याम्सी, म 2005 2000 हामी चाहिँ एकदम लकी भयो कि घरमा मेरो दाइलाई चाहिँ एउटा होइन एउटा कम्प्युटर चाहिँ किन्नुपर्छ, यो संसार बदलिँदैछ भनेर दाइले एकदम फोर्स गरेर भात नखाएर होइन घरमा कम्प्युटर आयो।
हजुर
अनि त्यो कम्प्युटर आइसकेपछि इन्टरनेट जोडियो कि काठमाडौँमा अब त्यो वर्ल्ड लिङ्क भन्नेको इन्टरनेट जोडियो।
हजुर अँ
त्यो त्यसपछि चाहिँ संसार अलिकति अलिकति देख्न पाएँ कि मैले होइन।
अँ हजुर हजुर
अब त्यतिखेर त्यो कम्प्युटर नकिने भए प्रब्लम यो सानेपामा के अरे 4 आना जग्गा हुन्थ्यो होला ब्रो होइन।
हो।
अब त्यो भएन होइन, अब त्यो कम्प्युटर त फालियो होइन, तर अब जग्गा पनि छैन। तर अलिकति भए पनि त्यतिखेर चाहिँ अलिकति देखियो जस्तो हुन्छ मलाई।
इन्फर्मेसन पाइयो नि त धेरै।
तर अहिलेको बच्चाहरू त कहाँ ब्रो, उनीहरूले मेरो अस्ति एउटा भाइले मेरो आइप्याड बनाउँदै थियो, ए यो के गर्ने भने दाइ भनेर उसले त त्यो एकछिनमा लगभग 2-4 मिनटमा उसले त त्यो टाक टाक टुकटुक गरेर इन्स्टेन्टली बनाइदियो ब्रो।
अँ त्यही त। धेरै स्मार्ट छ क्या अहिलेको त्यस बच्चाहरू चाहिँ।
अब भविष्यमा हाम्रो देशबाटै होइन भनौँ न हाम्रै बच्चाहरू चाहिँ top scientist, top doctors, top engineers हुन्छन् नै के,
अफकोर्स त्यो त 100% हुन्छ। टप प्लेयरहरू नै आउला, फाइटरहरू निस्केला, we never know होइन।
top rappers, you never know bro होइन।
of course हो, अफकोर्स।
अबको जेन एल्फा के, अबको भनौँ न अबको बच्चाहरू जो अहिले 10-12 वर्षका छन् तिनीहरू भविष्यमा गएर कोही पोर्चुगलमा जन्मिरह होला नेपाली मूलका बच्चाहरू होइन, कोही स्विजरल्यान्डमा होला, कोही अमेरिकामा होला, कोही अस्ट्रेलियामा होला होइन। त्यो नेक्स्ट लेभल लट त आउँछ नि।
हो, त्यो लट आएपछि अनि यो पोलिटिक्समा पनि चेन्ज हुन्छ जस्तो लाग्छ कि। किन भन्दा अहिलेको उहाँहरू त अब त्यति बेलासम्म त रहनु होला नरहनु होला होइन, तर यो जेनेरेसन चेन्ज हुँदै जाँदाखेरि मान्छेको सोचाइहरू पनि चेन्ज होला, त्यही अनुसार विकास होला।
अब कुरा हालिहाल्यो है, अब त्यसमा त अब हाम फाल्नै पऱ्यो म पनि होइन, पऱ्यो त्यो मैले बुझेँ मैले होइन।
पऱ्यो पऱ्यो।
एउटा कुरा चाहिँ जिन्दगीमा त्यो फिक्स रहेछ, एउटा कुरा चाहिँ fix, Fix death Fix, 100% fix होइन त, त्यो जाने हो नि त एक दिन 100%, नयाँ बदलाव आउने नै हो।
Yeah, death. Yeah. हो, जाने नै हो। हजुर।
सो त्यो अहिले जति फ्रस्ट्रेसन छ नि होइन, त्यो फ्रस्ट्रेसन चाहिँ मान्छे मलाई चाहिँ किन किन मलाई लागेको कुरा है, मान्छेहरूमा फ्रस्ट्रेटेड भएर चाहिँ मलाई चाहिँ अलिकति पार लाग्छ जस्तो लाग्दैन कि सिस्टम के।
हो हो
त्यसपछि आउनेहरू पनि त त्यही पढेर त आएका हुन् नि होइन।
हो।
सो त्यसै कारण चाहिँ त्यो सिस्टममा चाहिँ बदलाव आओस् भन्ने चाहिँ मलाई चाहना लाग्छ कि होइन। म फर्केर अहिले आएँ है त, आफूलाई विदेश जानलाई बाध्य भएर विदेश गएको हो त होइन नि।
अब त्यो फेसन भयो क्या एउटा, के जानै पर्छ जस्तो सबै चल्दैछ, उहाँ त के के नै रुखमै पैसा फलिरहेको छ कि भन्ने टाइप्सको छ नि त एउटा। अनि त्यो खै अब त्यो म्यानिपुलेट गरेको हो कि अरूले, अब त्यो सबैले जे जे गर्यो त्यही त्यही गर्ने क्या, त्यो ट्रेन्ड फलो गरे जस्तो भयो कि। अब अमेरिका कोही हिँडेर गएछ भने ए अमेरिका पुग्यो भने छिमेकी भन्ने बित्तिकै ल हामी पनि अमेरिका जानु पऱ्यो भन्ने होइन। अब अस्ट्रेलियाको चलन आयो, ए अस्ट्रेलिया जानु पऱ्यो होइन। अब अहिले युरोप पपिन भइरहेछ, अनि सबै त्यही त्यही लगाएर आएछ, कोही जापानको भाषा सिक्दा गइरहेछ होइन। त्यो केही त्यो अब ऊ अब इन्भेस्ट गर्नु नसक्नेहरू अब दुबईतिर होइन, मिडल इस्टतिर नि त कति धेरै छ।
उता अरू ठाउँभन्दा त मिडल इस्टमा धेरै नेपालीहरू छन् दाइ।
खाडीमा त धेरैजना हुन्छ नि।
अनि
खाडीमा पनि फेरि दाजुभाइ दिदीबहिनीहरू फेरि के अरे लेबर काम पनि गर्नुपर्ने छ होइन।
हजुर हजुर
फेरि कतिजना मैले चिन्ने कोही साथीहरू फेरि आइटीमा पनि गर्दैछन्, कोही ब्याङ्कमा काम गर्दैछन्, कोही होटेलमा छन्।
हजुर त्यही त।
अहिले यहाँ होटेलका सबसे धेरै साथीहरूले फेरि सुन्दो रहेछन् नाइट सिफ्टमा चाहिँ मेरो कार्यक्रम सुन्दो रहेछन् फेरि नाइट सिफ्टवाला साथीहरू होइन।
हजुर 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 हो।
भनेपछि हो नि, खाडीमा पनि धेरैजना साथीहरू हुनुहुन्छ नि। तर फेसनै भयो त यार, बाध्यता पनि भयो नि।
बाध्यता त अब अफकोर्स हामीलाई त सिस्टमले नै यो त जानै पर्छ, गर्नै पर्छ। त जन्मिने बित्तिकै अब त स्कुल जानु पऱ्यो होइन। स्कुल गएपछि त्यो तैँले डक्टर बन्ने इन्जिनियर बन्ने तिन चारवटा अप्सन हुन्छ होइन। त्यो सबै यो सिस्टम अब मै हामी अड्किरहेको हो नि त। यहाँबाट कसरी निस्किनु त अब थाहै छैन दाइ। अब
12 सक्यो, 12 सकेपछि के भयो
12 सकेपछि यस्तो भयो, एसएलसीमा चाहिँ मेरो डिस्टिङसन आयो हो। अनि कसैले पनि पत्याएकै थिएन क्या। अनि बाबाले पनि अब तेरो डिस्टिङसन आयो भने ल तँलाई म बाइक किनिदिन्छु भन्नुभयो। अनि मेरो त आइदियो 80 पोइन्ट, ठ्याक्कै 80 आइदियो कि फेरि हो।
ब्रो?
अनि एउटा जस सरकारी कलेज जस्तो थियो, त्यहाँ चाहिँ मैले फुल स्कलरसिप पाएँ हो। तर म पढेन त्यहाँ। अब अर्को सगरमाथा भन्ने कलेज छ, त्यो चाहिँ अब त्यहाँ त्यति बेलामा अब टप कलेज टाइप्सको थियो। मलाई चाहिँ त्यहीँ पढ्नुपर्छ भनेर अनि त्यहाँ अझै महँगो पैसा तिरेर पढ्नु पऱ्यो होइन। अनि कलेज गएको कुलित्तै भयो। अनि बाइक चलाउने हिँड्ने। अनि 11मा अब जम्मा 50 आयो, 12मा फेरि अब लायो एउटा दुइटा ब्याक। अनि त्यो पछि अब ब्याचलर त अब जोइन गऱ्यो, कलेजै नगइदिने, बङ्क हानिदिने, पढ्नुमा इन्ट्रेस्टै लागेन क्या त्यो पछि कि अब पढेर चाहिँ म के गर्ने भन्ने टाइप्सको भयो क्या। अब न म डक्टर हुन सकेँ, इच्छा छ होइन, मेन त भित्रैबाट आउँदै आएन, के पढ्ने भन्ने टाइप्सको भयो। अनि पढ्दै पढेन, हल्लियो धेरै। पछि अनि अलिअलि अब चारैतिर एप्लाई गरियो विदेश जाने भनेर, कतै पनि भिसा लागेन दाइ।
त्यो र कहाँ कहाँ अप्लाई गर्यो?
अलमोस्ट सबै अस्ट्रेलिया रिजेक्ट, काठमाडौँ आएछ, अलि घरबाट अलिकति धेरै पैसा माग्ने, यसो एप्लाई गर्नु छ भन्ने, अनि ठमेल जाने,
सबै काठमाडौँ आउने जाने, चलपल, मैले त्यही भन्न लाग्थेँ, ठमेल जाने चलपल दिने
त्यही त। अनि पछि अब भिजै नलागेपछि अब के गर्ने त भन्दाखेरि अब मैले दिनदिनै घरमा जाने, अनि हरेक दिन एउटा एउटा बिजनेस आइडिया लिएर जान्थेँ, ल मलाई इन्भेस्ट गरिदिनु हो।
बाबालाई
अनि जे भन्दा पनि नो नो रिजेक्ट होइन। अनि एक दिन चाहिँ ल म लुगा पसल खोल्छु भन्नुभयो। अनि त्यसपछि लुगा पसल खोलेपछि त एटलिस्ट दिनभरि त्यो पसलमा त बस्छ यो भन्ने भयो होइन। अनि ल नि त खोल भनेर खोलिदिनु भयो। अनि खोलेँ मैले पसल। अनि त्यसपछि त्यहाँ पनि त्यही स्टाइल, अनि एउटा साथी राखिदिएँ काम गर्नलाई, आफू चाहिँ अनि बिहान बेलुका आउने यसो फेरि त्यही लेक साइड जाने, रमाइलो गर्ने, त्यसमै बित्यो।
स्वाग।
अनि बाबाले नि अनि अब यो बिजनेस पनि यसले गर्दैन अब भन्ने भयो। अनि उहाँलाई जसै पठाउँथ्यो। अनि पछि चाहिँ अनि एउटा देशमा चाहिँ लायो भिजा, अनि त्यो पछि गयो। अनि त्यो पछि अब लाइफै अलिक ड्रास्टिक चेन्ज भयो नि दाइ।
केटो बगाले टोलदेखि बगरसम्म जान्थ्यो, त्यसपछि त एकैचोटि पुग्यो केटो अब ब्रसल्स।
युरोप रसिया छ, त्यही त
ब्रो, त्यतिखेर जाने बेलामा लागेन कि अब त मेरो त दायाँ बायाँ कोही छैन?
लाग्यो नि दाइ। अब त्यो त एकदम नरमाइलो लाग्थ्यो नि दाइ सुरु सुरुमा त, कति कहिले कहिले त आँसु नै खस्थ्यो नि दाइ। अब ए ल अब त्यो अब कामहरूमा अब म्यानेजरहरूले यताउता अब त्यो अब हामीले त भाषै नबुझ्ने, मेन त इङ्ग्लिस चल्ने भए त एटलिस्ट इङ्ग्लिस त जस बुझ्छ नि त होइन। के भनेछ के भनेछ बुझ्दै बुझ्दैन।
काम गर्न गए कि पढ्न गए?
सुरुमा पढ्न गएको, अनि पढाइ त पढ्ने भएको त म नेपालमै पढ्थेँ होला नि, त्यत्रो त्यत्रो सबै कुरा प्रोभाइड गर्दा पढेन, त्यहाँ गएर काम गरेर त को पढ्छ दाइ। अब म्याक्सिमम् स्टुडेन्टहरू जाने भनेको खासै त पढ्नलाई त होइन नि त, त्यो त बाहना हो नि त दाइ। अब होइन होइन,
भिजिट भिजा त होइन नि, यहाँ भिजिट भिजा क्यानाडा चलिरहेछ अहिले, फेरि त्यहाँ पकडको लफडा छ त्यहाँ अहिले
स्क्यामै स्क्याम छ त्यहाँ
होइन। आफू जाँदाखेरि अब स्क्याममा परेर त गएन नि,
परियो दाइ अलिअलि स्क्याम। अब त्यति बेलामा बाध्यता थियो, हाम्रो सिचुएसनको चाहिँ फाइदा चाहिँ अब यो म्यान पावरहरूले उठाइदिने भयो कि।
बिचौलिया
उनीहरूले चाहिँ अब यस्तो विचार गर्छ, अब ए यसलाई के अरे यसको छोराले दुःख दिइरहेछ, यसलाई पठाउनु छ भनेपछि त्यो सिचुएसनको फाइदा उनीहरूले लिइदिन्छ क्या। अनि त्यही अनुसार अलिअलि स्क्याम भयो, ठिकै छ, के भन्नु त।
त्यो पैसा खाने जसले सुनिरहेछ त्यसलाई के भन्ने
अब उहाँले अहिले सुन्नु भएको छैन होला, किन भन्दा मैले अस्ति कता कता सुन्दामा चाहिँ उहाँ होइन होइन माथि
भित्र? ए ब्रो,
उहाँले धेरैको खानुभयो, अब ठिकै छ। अब मैले त मायै मारिसकेको थिएँ, अब पछि त्यस्तो सुनेँ, अब के भन्ने त, अब it is what it is.
ज्याम्सीको समेत पैसा खान्छ है मान्छेले, याद राख्नु।
खाइदियो।
आइदियो।
पचाएपछि, लाज पचाएपछि मान्छेलाई गाह्रो हुने रहेछ क्या दाइ के। मान्छेको अब लाज लाग्ने, इज्जतको ख्याल राख्ने हुनेलाई चाहिँ हो, लाजै पचाइसकेपछि उसलाई के गर्ने त, अब थिचेर भएन, मिचेर भएन।
हो,
अब
जसलाई लाग्छ नि ज्याम्सी कि म चाहिँ सबसे खतरा हो लाग्छ नि होइन, त्यसले के कुरा याद राख्नुपर्छ भने त्योभन्दा नि हरामी खतरा अर्को कोही न कोही हुन्छ त्यहाँ, डस्न बसिरहेको हुन्छ
अफकोर्स दाइ छ नि, अनि हो नि,
होइन।
त्यही त थाहै हुन्न,
आफूलाई समेत त्यहाँ चकाप दियो कुन चाहिँले।
गाह्रो पर्थ्यो नि त्यति बेलामा।
विदेश कस्तो हुँदो रहेछ?
विदेश फर्स्ट विदेश भन्ने बित्तिकै मलाई दुःख भन्न मन लाग्छ सुरुमा, दुःख छ विदेशमा, वाइल्ड दुःख छ हो। प्लस अनि अब लाइफस्टाइल चाहिँ मेन्टेन गर्न सक्छ जस्तो लाग्छ कि अब एउटा हिसाबमा अब पैसा अब कमाउने नकमाउने होइन कमाउँछ, तर हार्डवर्क, धेरै हार्डवर्क चाहिन्छ हो। विदेश भन्ने बित्तिकै दुःखै हो, एउटा दुःख एउटा अपर्च्युनिटी।
ल, बाबाले छत दिनुभयो, बाबा आमाले छत, खाना, घाँस पास कपास बाबा आमाले दिनुभयो।
हजुर
केटोलाई चाहिने पकेट खर्च सबै थोक टाकान टुकुन सबै थोक पाइएको थियो, केही गर्नु परेको थिएन होइन।
हजुर
लुगा पसल पनि खोल्दै थियो, त्यो पनि केटोले पचायो होइन।
दुबई।
अब त एकैचोटि विदेश पुगेपछि घाँस पास कपास त एकछिनको लागि मात्र होला, अलिकति पो त पैसा दिएर पठाएको हुन्छ त।
हजुर। अनि
केटोले के गर्यो त?
केटोले काम खोज्न थाल्यो। कसरी हो काम खोज्ने भने काम खोज्न थाल्यो। अब जे भेट्छ त्यो अगाडि जे आउँछ त्यो गरिदिँदै गयो। अनि म कहिले पनि फेरि एउटा काममा नटिक्ने, टिक्नै नसकिने कि अब अझै पनि दुःख पाए पनि त्यो आफूभित्रको त्यो पहिलाको पुरानो मान्छे जाँदै नजाने कि, अब गाली गरिदियो भने जा गर्दिनँ तेरो काम भनेर हिँडिदिने होइन। पछि पछि चाहिँ अनि टिक्न लाग्यो जस।
सुरु सुरुमा घुर्की देखायो,
अन्त एक दिन गरिदिने, दुई दिनमा छोडिदिने, त्यस्तो गरिन्थ्यो। अनि पछि फर्स्ट चाहिँ बारमा काम पाएको थियो।
के गर्यो फर्स्ट, के गर्यो?
बारमा चाहिँ ग्लास ग्लास धुने, यसो अनि सिक्ने, यसो फ्री टाइममा अब यतापट्टि अर्कोले बनाउँथ्यो, यता ड्रिङ्क्स फ्रिङ्क्सहरू अनि सिक्ने। सुरुमा चाहिँ कोक हाल्नु मात्रै, कोक र आइस लेमन हाल्नुलाई त्यति जाने नि हिरो थियो, कफी सफी निकाल्नलाई होइन, त्यस्तो हुन्थ्यो। बारमा एउटा साथी थियो चिनेको, नेपाली, अनि उसले चाहिँ लगाइदियो मलाई, जस ए आइज ल मेरोमा खाली छ भनेर, ल भनेर जस जाने बित्तिकै पाएँ काम चाहिँ।
नेपाली।
कामको लागि चाहिँ मलाई चाहिँ अभाव चाहिँ भएन, तर मान्छेहरूलाई धेरैलाई अभाव हुन्छ होइन। मलाई चाहिँ खोइ किन भएन, अब इन्टरभ्यूमा बोलाउने,
त्यत्रो सानो ठाउँमा माल्टामा पनि त्यो कामको अभाव थिएन।
माल्टामा झन् धेरै काम पाउने नि, माल्टामा त कामै काम हुन्छ नि।
टुरिस्ट आइल्यान्ड हो नि होइन र, धेरै टुरिस्टहरू त्यहाँ हुन्छ नि होइन।
हजुर हजुर, रेस्टुरेन्ट जबहरू, हाउसकिपिङ यस्तोहरू चाहिँ माल्टामा अझै फेमस छ। त्यस माल्टामा चाहिँ कामको अभाव थिएन त्यो टाइममा। अब अहिले चाहिँ कस्तो छ थाहा भएन मलाई।
यत्रो सानो आइल्यान्ड त हो नि हो होइन।
अनि यो त धेरै जुम गर्नुपर्छ नि त, होइन त देख्दै देख्दैन।
एक दुई कति कति घन्टामै यो पुरै घुम्न पुग्छ भन्थ्यो एकजना साथीले मलाई होइन।
पुग्छ पुग्छ। एउटा चाहिँ उता चाहिँ गोजो आइल्यान्ड हो, यतापट्टिको चाहिँ यो ठुलो भयो मेन।
आफू कतापट्टि पुग्यो सबसे पहिला?
म यतापट्टि थिएँ, यतापट्टि हो माल्टा बुजिबा भन्ने ठाउँमा थिएँ म चाहिँ।
बुझिबा, अहिले त जुम गरेर त कता बुझिबा?
हजुर, सेन्टरतिरै हो।
ऊ त्यहाँ बिर्जे बुगा,
बुजिबा भन्ने छ त्यो भ्यालेत्ताको यतापट्टितिर कता हो भने।
ऊ त्यो एयरपोर्ट त्यहीँ छ क्या। फर्स्ट त त्यहीँ ल्यान्डिङ गरेको त हो नि।
ल्यान्ड भयो, कलेजको मान्छेले डाइरेक्ट पासपोर्ट लिएर गइदियो, भाग्छ भनेर क्या भन्छ नि। अनि पासपोर्ट लिएर गइदियो। अब अनि के गर्ने, अब मेरो भिजा सकिन लागेको थियो। मेरो म जाने बेला त मेरो त 5 दिन थियो क्या भिजा। त्यो यहीँबाट त्यो मेन पावरले अब स्क्याम हान्यो मैले भनेको थिएँ नि अघि, त्यो गरिदियो। अनि 5 दिन बाँकी छ भिजा, अब के गर्ने, अनि जसरी नै बस्नै पऱ्यो। अनि त्यहाँ रिन्यू भयो, एटलिस्ट रिन्यू भयो। अनि रिन्यू भएपछि रिन्यू गर्ने बेलामा चाहिँ हामीलाई पासपोर्ट दिन्छ कि हामीलाई, अब आफै जानु पऱ्यो नि त उसमा। अनि गएर रिन्यू गरेपछि चाहिँ अनि 2 दिनमा अनि
के पढ्न गए
खोइ के थियो, म पढ्न गएको हो या बिजनेस हो के को डिप्लोमा समथिङ के थियो क्या।
केटोले? जिन्दगी पढ्न गए जस्तो भयो नि त त्यहाँ त।
लाइफ चाहिँ पढ्न गयो जस्तो भयो।
अनि कहाँ कहाँ काम गर्यो फर्स्ट? के अरे बारमा काम गर्यो। अनि त्यसपछि
फर्स्ट त माल्टामा गर्ने बेलामा त बारमा होइन नि, माल्टामा गर्ने बेलामा त एउटा 5 स्टार होटलमा तल अन्डरग्राउन्डमा किचन हुन्छ, ठुलो किचन होइन, त्यहाँ अनि यत्रो डेप्चीहरू हुने, भित्रै छिरेर दिनुपर्ने भाइ हो, फुल डेक्ची ड्राइभर।
डेक्ची ड्राइभर
अनि त्यो 2-4 दिन गऱ्यो, झ्याउ लाग्यो। अनि त्यो अनि अब जसरी म अब जानु छ त्यहाँबाट भन्ने भयो, अनि त्यहाँ छोडिदिएँ त्यो नि, छोडेँ। अनि सुरु सुरुमा त घरबाटै बा पैसा चाहियो भनिन्थ्यो नि, पैसा लियो अनि स्पेनतिर गइदियो, रमाइलो गऱ्यो। म्याड्रिड गएको थिएँ म। अनि त्यहाँ एक हप्ता बसेपछि चाहिँ अब पैसा नि भ्याइयो,
केटो इबिजा पुगेन नि, मन थियो।
त्यहाँ चाहिँ पुगेको छैन, मन त थियो नि दाइ।
त्यहाँ चाहिँ बजेटले भ्याएन त्यो टाइममा।
अनि
अनि त्यहाँबाट स्पेनबाट चाहिँ फेरि बस चढेर पोर्चुगल गयो। अनि पोर्चुगल गएपछि चाहिँ अब चाहिँ होइन यार, अब त कति माग्छ नि घरबाट होइन, यहाँ आइसक्यो अझै पनि दुःख दिइरहेन भने अब चाहिँ म राम्रोसँग काम गर्छु भनेर चाहिँ अब एटलिस्ट मैले दिनै नसके पनि म उताबाट माग्दिनँ भन्ने चाहिँ आफूले आफूले ऊ प्रमिस गरेँ। अनि त्यो पछि चाहिँ अनि फेरि अनि त्यहाँ गएर बारमा काम गरेँ। पछि त्यही त्यहाँ पनि 6 महिना गरेँ, 7 महिना गरेँ। फेरि अनि अरू रेस्टुरेन्टमा यताउता धेरै काम गरेँ, सबै काम गरेँ होला।
के के एक्सपिरियन्स छ भन्न खोजेँ मैले? बारको एक्सपिरियन्स, डेक्ची driver, bar,
बारको डेक्ची driver, chef, ramen Japanese chef भएको थिएँ म। त्यो चाहिँ 2 वर्ष ट्रेन नै गरेर भएको त्यहाँ।
रामेन रामेन बनाउने कस्तो खाले
हजुर हजुर, ओरिजिनल रामेन दाइ, जापानको त्यो रियल रामेन दाइ।
इन लिजबन? ड्याम, यहाँ त के अरे के भन्थ्यो तिमीहरूले हेर्छ नि त्यो खाने बेलामा तिमीहरूले एउटा भिडियो हेर्छ नि, के अरे के भिडियो अरे त्यो मुकबाङ, के अरे मक के अरे मुकबाङ, यिनीहरूले मुकबाङ हेर्छ कि होइन, यिनीहरूले मुकबाङ थाहा छ आफूलाई ब्रो।
हजुर हजुर हजुर, थाहा छ हजुर।
त्यो बहिनीहरूले यस्तो मजाले त्यो रामेन देखाउ त, त्यो बहिनीको त्यो रामेन नै रामेन आफूले हेरेछ त्यो रामेन नै रामेन
अँ त नि, अँ त्यो अब उनीहरूले खाने चाहिँ त्यो इन्स्ट्यान्टवाला रामेन भयो।
उयो ल हेर त ब्रो।
अँ यो त इन्स्ट्यान्ट रामेन भयो।
ए यो विदेशीको नदेखाउ, हाम्रो बहिनीको देखाउ न। हाम्रो बहिनीको के अरे बहिनीहरू छ नि त्यहाँ, कस्तो नाम बिर्सेँ, ओ ल यहाँ छ ल हो होइन, यो रामेन हो र यो होइन, यो त पानीपुरी खाँदो रहेछ।
होइन नि, तर दाइ रियल रामेन त 24 घन्टा लाग्छ दाइ त्यो सुप मात्रै बनाउनलाई।
ऊ यो तलको
त्यो हड्डी त्यसरी पकाउँथ्यो दाइ हामीले, अब पोक हड्डी त्यस्तो हुन्छ क्या रियल रामेन चाहिँ दाइ। अब योहरू त इन्स्ट्यान्ट भयो नि त, पानीमा मात्रै ढ्याकढुक ढ्याकढुक बन्यो होइन।
त्यो त करेन्ट भयो यो त।
त्यो त करेन्ट आउँछ भयो नि त।
ए
त्यो अब उसको त्यो पेजमा अब अझै पनि छ होला क्या, मैले पुरा रामेन बनाइरहेकोहरू।
हेर हेर खोज, कुन चाहिँ कुन रामेन हाउस हो यो?
कापितान रामेन भन्ने थियो, KAPITAN कापितान, इन्स्टाग्राममा होला मेबी।
कापितान रामेन लिजबन होइन?
अँ लिस्बनमा अब सेन्टरमा आन्जोसमा भन्ने, आन्जोस भन्ने ठाउँ छ, त्यो पेज छ होला स्टिल।
लिजबन कहाँ? अँ त्यहाँ हेर हेर खोज त के ज्याम्सीले बनाएको रामेन त हेरौँ न हामी पनि। ए रामेन मगाऊ, रामेन झोल के हो, करेन्ट मगाऊ, यहाँ के के छ अरू कोरियन सोरियन के के हो कुन चाहिँ यो हो।
अँ यही हो अझै त हजुर, यो चाहिँ अँ यही हो, यही हो, अझै तल्लो होला,
केटाहरूले फलै हानिदिएछ हेर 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 खोज खोज, यो त देखाउनु पऱ्यो नि। ए कसको थियो यो?
यति मात्रै छ र।
त्यही पोर्चुगिजकै? ए के अरे
होइन होइन, यो चाहिँ एकदम चाइनिज यङ केटीहरू नै हुनुहुन्थ्यो।
अँ
उहाँहरू चाहिँ स्कुल गएर जामिन स्कुलमा गएर अनि सिकेर आउनुभएको थियो, नरहेछ क्या।
छैन रहेछ यो हो क्या?
अँ यो हामीले पकाएको वाला हो।
ए ब्याच ब्याचमा बनाउनु रहेछ नि त रामेन त।
अँ यो चाहिँ पोक हड्डी ब्रोथ बनाएको हो क्या।
ए न, सो एक दिन अगाडिबाट गो ब्याक
2022 भनेपछि 2022मा यति बेला त म काम गर्थेँ, यहीँ काम गर्थेँ। अहिले त खै के हो
क्यापिटन रामेन नै दाब थियो क्या, निकाल्दै होला नि के फेमस भयो अब यसलाई बेचेर किन उ गर्नु भनेर।
अँ त्यो पनि होला।
यो त बाहिरको भयो, यही हो।
यो चाहिँ उस हो, त्यहीँको हो। यो चाहिँ नयाँवाला स्टोर हो उनीहरूको। हाम्रो फर्स्ट स्टोर पप भएर अनि यिनीहरूले
आफूले बनाएको हेर्नु मन थियो मलाई, कहाँ गयो खै, पछाडि जाउँ न, पछाडि जाउँ न, खोज खोज खै कहाँ छ के बनाएको यार, त्यो देखाउनु पऱ्यो नि स्वाग त त्यो।
हुनुपर्ने हो। यसमा होइन, यो आन्जोसवाला, यो खास गरी त्यो मैले काम गरेकोवाला चाहिँ बेचिदियो कि यिनीहरूले, अनि त्यो भएर होला सायद यिनीहरूले डिलिट गरेको।
यही बनाउँथ्यो
हजुर।
याद छ? रामेन हाउस खोल्ने हो यहाँ, Jamsi's ramen house, captain Jamsi's ramen house.
खै
Side hustle चाहियो नि,
चाहियो चाहियो, बिजनेस त व्यापार त गर्नु पऱ्यो।
त्यही त भन्दैछु त म होइन, साइड हसल चाहियो होइन।
हजुर।
होइन यसको कुरा गर्नुलाई अहिले एनिवेज, अनि त्यसपछि रामेन पनि बनायो, अनि त्यसपछि
त्यसपछि चाहिँ छोडिदिएँ मैले। अनि त्यो पछि फर्क्यो, अनि आएर अनि नेपाल आएँ फेरि म 2022मै हो म नेपाल आएको थिएँ। अनि आएँ, अनि अब ट्राई गरेँ अलिअलि, अब 3 महिनाको लागि बसेँ, अनि फेरि फर्कियो। फर्केपछि चाहिँ कहाँ गरेँ हौ मैले, बबल टीमा काम गरेको थिएँ फेरि। अनि बबल टी गरेँ, अनि त्यहाँ पनि 6 महिना गरेँ। अनि त्यो पछि ड्राइभिङ लाइसेन्सहरू निकालेँ यताउता गरेँ। अनि त्यो पछि चाहिँ अब उबर it's गर्नु लाग्यो क्या, खाना पुऱ्याउने स्कुटर किन्यो होइन, अनि उबर it's गऱ्यो। अनि त्यो चाहिँ अब आफ्नै टाइमिङ भयो नि त, मलाई गर्न मन लाग्यो गऱ्यो भयो, नगर्नु मन लाग्यो नगरे भयो। अनि त्यो भएपछि चाहिँ अनि फ्री टाइम भयो क्या मलाई, अब जे होस् म्युजिक स्युजिक गर्न कतै जानलाई यताउता। अनि त्यो बबल के अरे उबर it's गऱ्यो, त्यो गर्दा गर्दै अनि यो भएको अहिले।
हेर्दा हेर्दै होइन, तर 2000 कति हामीले कुरा गर्दै थियौँ नि होइन, होइन ब्रो, तर त्योभन्दा अगाडि त दामी हेर यो त हेर, यसो एउटा बार पनि खोल्नु पऱ्यो हेर केटो, अनि त्यसपछि के अरे एउटा रामेन हाउस चाहियो, अनि एउटा बबल टी चाहियो, यो तिनवटा त चाहियो चाहियो हामीलाई।
अँ चाहियो चाहियो चाहियो, अनि एउटा होटेल पनि चाहियो।
त्यस्तो कुरा गर्दा गर्दै महल आउँछ नि फेरि त्यहाँ। अँ ब्रो, गर्नुपर्छ है, फेरि मेनिफेस्ट गर्नुपर्छ है।
गर्नै पर्यो होइन, त्यो त 100% दाइ गर्ने नै हो।
होइन, पार्टनर है, याद राख्नु है फेरि।
दाइसँग पार्टनर भएपछि मालामाल होला।
आशा गरौँ, भर्न परौँ।
हो।
अस्ति एकजना साथीसँग कुरा हुँदै थियो होइन, आफूलाई थाहा छ कि छैन, मलाई अहिले एउटा रेस्टुरेन्ट यस्तो मन परेछ, मनै परेछ कि, मनै परेछ, सेकुवा बाई किलो।
कता दाइ? ए त्यो अँ हो,
ब्रो, यस्तो मिठो सेकुवा पाउँछ ब्रो।
मिठो छ दाइ।
उनीहरू पनि एकदम मिहिनेत गरेका केटाहरू हो कि होइन, म भन्छु अहिले अफ the record भन्नुलाई कथा होइन, तर त्यही त एउटा आइडिया निस्केपछि त्यो आइडियातिर काम गर्नुपर्ने रहेछ कि होइन, त्यो गऱ्यो भने हुन सक्छ नि सक्सेस।
हो, अफकोर्स त्यसको लागि लागि पर्नु पऱ्यो आफै होइन, त्यो भएपछि चाहिँ हुन्छ, एनिथिङ is possible.
First पैसा कमायो, बाआमाबाट पैसा मागेन, त्यो पैसा कसलाई आयो?
त्यो पैसा राम्रो लाग्यो, तर मैले त्यो फर्स्ट कमाएँ, तर 2 दिनमै उडाइदिएँ मैले। गयो होइन, रेन्ट सेन्ट तिर्यो, अनि त्यो पछि सपिङ गर्न गयो। अब पहिला नेपालमा भन्ने बेला त अब हामी जस्तो लाग्यो नि भयो, जे गरे नि भयो भन्थ्यो। उता जानु थालेपछि त अब उता अब साथीहरू, अब विदेशी साथीहरू बनाउनु थालियो हो। अनि अब त्यहाँ त अब जुत्ता नि ओरिजिनल लाउनु पऱ्यो सबै होइन, अनि कहाँ अब त्यो फर्स्ट कपी लाएर भयो त नि होइन।
ए कपी भएन
अनि त्यो अब एउटा अलिकति कपडाहरू किन्ने, यताउता गर्ने, गर्दा गर्दै फाँक पैसा त। अनि हिँड्नु पऱ्यो, फेरि खानु पऱ्यो केटाहरूसँग, त्यहाँ पनि गएर स्टाइल त त्यही हो, काम दिउँसोभरि काम गरे पनि राति त फेरि साथीभाइ चाहियो।
चाहियो।
अनि त्यो पछि रमाइलो लाग्थ्यो जस पैसा आफू फर्स्ट टाइम आउने बेलामा चाहिँ ओहो कमाइयो यार भने जस्तो हुन्थ्यो।
झ्याम्सी, यो बडो इम्पोर्टेन्ट कुरा हो कि होइन, आफ्नै पैसाले भाँडा तिर्नु, आफ्नै पैसाले लुगा धुनु, आफ्नै भाँडा आफै मोल्नु होइन, एक्लै बस्नु, सोच्नु, रुनु अलिअलि होइन, त्यो सबै जीवनमा कतिको महत्त्व राख्दो रहेछ त्यो कुराले। मान्छे बनाउँछ नि होइन र त्यसले?
बनाउँछ नि, लाइफ चेन्ज गराउँछ नि त त्यसले। अब म एउटा मोटिभेसन पनि हुन्छ नि त पछि, अब ल म के गर्छु अब यार भन्ने टाइप्सको चाहिँ भित्रबाट एनर्जी त निकालिदिन्छ नि त त्यो चिजहरूले। जस अब सबै कुरा अब हात हातमै अब अरूले प्रोभाइड गर्न थाल्यो भने त आफूलाई मतलबै भएन नि त, के हो के हो चिजै हुँदैन नि त होइन। तर अब आफैले अब दुःख गरेर आफैले गर्न थालेपछि चाहिँ ओए भन्ने चाहिँ हुन्छ नि त, जे होस् मोटिभेट हान्छ त्यो कुराहरूले धेरै कुरा।
कहिले लाग्यो त्यो कुरा चाहिँ आफूलाई?
त्यो चाहिँ मलाई पछि यो कोभिड को टाइममा चाहिँ त्यस्तो लाग्न थालेको। अब अझै त्योभन्दा अगाडि त अझै पनि रेकलेस नै थियो नि त, हो काम त गरिन्थ्यो अब यताउता हुन्थ्यो, तर कोभिड भएपछि त अब कामसाम पनि ठप्प भयो। अनि अब पैसाको बल्ल अनि त्यहाँ ऊ भयो क्या, अब खानेकुरा किन्न पनि त्यहाँ अब एकदम गाह्रो हुन्छ नि त, अब एउटा टाइममा मात्रै खुल्छ सुपर मार्केट, अनि त्यो टाइममा चाहिँ हुँदैन। अनि त्यो कोभिडको टाइममा चाहिँ अलिकति अझै बढी नै इम्प्याक्ट पऱ्यो मलाई। अनि त्यो पछि चाहिँ ठिकै हो,
रामेन पकाउन आउँछ तर साला रामेन किन्न अब खुल्ला पनि खुल्दैन, पैसा पनि छैन भने तनाव भइहाल्छ नि।
अँ छैन।
अनि
अनि धन्न पछि टेकअवे मात्रै गर्नु लाग्यो रेस्टुरेन्टले, अनि जान्थेँ म काम गर्न, त्यो पनि मास्क लाएर गाह्रो।
मैले ट्याटु याद गराएको थिएँ कि सेल्फ मेड भनेर कहिले हानेको?
यो त्यति बेलामै हो क्या, 19तिर हानेको। यो चाहिँ फेरि मैसँग हिँड्ने भाइहरूलाई यत्तिकै घरमै हानिदिएको क्या, फेरि ऱ्यान्डम ट्याटुहरू हो क्या दाइ।
सेल्फ मेड किन लेखा?
अब आफूले आफूलाई बनाउने भनेर नि दाइ थिएन, अब बन्छु भनेर नि दाइ।
बनाएको त थिएन नि त्यतिखेर। ए के अरे युरो ग्याङ त्यतिखेर आयो नि होइन?
हो,
ल युरो ग्याङको स्टोरी सुन्नु न त।
युरो ग्याङको चाहिँ अब त्यही मेन चाहिँ अब इन्फ्लुएन्स पऱ्यो क्या। अब उता गएर युरोपियन कल्चरहरू, अब त्यहाँको हिपहपहरू पनि अलिकति अब सिमिलर त सिमिलरै हुन्छ युएस हिपहपहरूसँग, तर स्टिल युरोपियनको अझै क्रडी छ क्या दाइ होइन। अनि त्यो भएपछि चाहिँ त्यो इम्प्याक्टहरूले गर्दाखेरि आफ्नो लाइफस्टाइल पनि म्याच भयो नि त। पहिला त आफू त जे भए पनि अब हाउ गरेरै हिँडेको हो नि त। अनि त्यही कुराले अब युरोपमा छु, अब हामी युरोप ग्याङ हो भनेर ढ्याक्क अब म त बस्नै पर्छ त्यहाँ होइन। ऊ यही हो मैले रामायण बनाएको, ल भेटाउनु भएछ तेरिका।
ल प्ले त अब अरे केटो टिकटक होइन
ओए
हाल्यो केटोले, के अरे रामेन निकाल्यो। ओ सल्ट बे रहेछ नि त, रामेन बे। अरे वाह,
ऊ चाहिँ मेरो बोस हो फेरि,
यो चाहिँ को फेरि?
यो मेरो वेटर हो, ब्राजिलियन साथी हो फेरि।
कडा रहेछ त, क्यापिटान रामेनको टिकटक पेजमा रहेछ नि त नि हो। सो
मैले चलाउँथेँ यो पेज त अझै,
होइन,
अरू अरू भिडियो पनि छ होला अझै।
टिकटक कतिको इम्पोर्टेन्ट छ भन्ने त त्यो त थाहा छ नि, त्यसको महत्त्व थाहा छ नि आफूलाई होइन।
टिकटक अब डेन्जरस।
So Euro gang, okay, music को को मिलेर गरेको थियो?
थियो अलिक एकजना भाइहरू, अनि मेरो एकजना साथी थियो, मेन चाहिँ उसले हो मलाई इन्सपायर गरेको, योगेश बिट्स त अब मेरो लागि त भगवान् हो यो योगेश बिट्स भनेको चाहिँ।
योगेश
योगेश बिट्सलाई फेरि मैले पछि भेटेको कि 2020मा भेटेँ होला। सुरुमा स्टार्टिङमा चाहिँ मेरो आशिष भन्ने साथी थियो एकजना, ऊ चाहिँ पक्का कि कालेहरू जस्तो देखिन्छ कि, नाम पनि आशिष काले, उसको साथीहरू पनि सबै काले काले, अनि अलिकति ऊ थगै थियो कि, रियल थग के।
ऱ्यापरै हो क्या?
अँ हो, फ्री स्टाइल ऱ्यापर हो, तर उसले त्यसरी हामी जसरी म्युजिक सिरियसली लिएन।
मेरो अर्को साथी छ नि आशिष भन्ने, फेरि ऱ्यापरै हो नि, लाउरे
को हो दाइ? ए उहाँ त अब भइहाल्यो नि।
होइन, ओजी हो नि। अनि
अनि उसले चाहिँ अब भेट्यो उसलाई, अनि ऊ चाहिँ पुरा पार्कमा एक्लै बसेर चस्मा लाएर अनि एक्लै फ्री स्टाइल हान्दै बस्दिने क्या हो। अनि पुरा अनि उसलाई देख्ने बित्तिकै इन्सपायर भयो क्या, ल म्या ओके म नि गर्छु, म चाहिँ लेखेर जाने घरमा, म त फ्री स्टाइल हान्न नसक्ने होइन, घरमा लेख्ने अनि गएर अनि सुनाउने फेरि हो। अनि त्यसरी नै अब मेरो सर्कल पनि त्यस्तै त्यस्तै हुन लाग्यो, कालेहरूसँग नि हिँड्न थालेँ धेरै, अनि त्यो इम्प्याक्टहरू पर्दै गयो त्यहाँ पनि, अनि त्यसरी नै भएको हो। अनि पछि चाहिँ योगेश बिट्सले पनि अब मैले जसरी नै अब घरमै बसेर आफूले बिट बनाएर आफूले सिकेको हो नि त, युट्युब हेरेरै सिकेको हो नि त। अनि योगेश भेट भयो हो, योगेश भेट भएपछि बल्ल मैले चाहिँ खुल्यो क्या दाइ, मलाई के अब बिट पनि उसले प्रड्युस गर्ने, मिक्स मास्टर उसले गर्ने। अनि मलाई उसले के भन्यो भन्दा ल माइक किन, यो माइक किन, यो अब बजेटवाला माइकहरू, यो माइक किन, यो किन भनेर मलाई सिकाइदियो। अनि रेकर्ड गर्नु नि उसले मलाई अनलाइनमा फोनमै सिकाइदिएको के, अनि सिकाइदियो। अनि त्यो पछि चाहिँ मैले रेकर्ड अडियो मात्रै रेकर्ड गरिदिने, अनि उसलाई पठाइदिने।
युकेमा थियो के अरे?
योगेश चाहिँ युकेमा छ हजुर।
हो।
अनि उसलाई पठाइदिने, उसले सबै कामहरू गरिदिन्थ्यो क्या। उसले त त्यो हो क्या, एकदम इन्स्ट्यान्ट हो, भर्खर पठाइदियो भने एक घन्टामा उसले मलाई फाइनल प्रडक्ट दिइदिन्छ क्या। त्यस्तो छ फेरि योगेश बिट्स। अनि उसको बानी के राम्रो भन्दा चाहिँ उसले धेरै ऱ्यापरहरूसँग काम गरिसकेको छ हो, तर उसले चाहिँ कहिले पनि कोही ऱ्यापरसँग नि पेमेन्टै लिँदैन क्या। मेन चाहिँ ऊ प्यासनेट, उसलाई ऊ नि अब आइटीको स्टुडेन्ट हो, आइटीको उसको जब छुट्टै छ नि त।
किन?
अनि ऊ चाहिँ त्यो म्युजिकमा चाहिँ प्यासनेट भएर चाहिँ उसलाई त्यो पैसाको लागि गरेको होइन टाइप्सले चाहिँ उसले कहिले पनि लिँदैन क्या। अब विदेशी आर्टिस्टहरूसँग लिन्छ उसले हो, एउटा ज्याक नाइट भन्नेसँग उसको आउँदैछ गीत हो, ऊ पनि फेमसै छ ज्याक नाइट भन्ने पनि, तर विदेशी आर्टिस्टसँग त लिन्छ, तर अरू नेपाली अरू आर्टिस्टहरूसँग कसैसँग नि पेमेन्टै लिँदैन कि उसले।
सो एक हिसाबले भन्दा दिनभर घन्टा हान्ने अनि त्यसपछि
होइन ऊ त अब वर्क फ्रम होम हो के अरे, एउटा ल्यापटप चाहिँ उसको बिटहरू बनाउनलाई, एउटा चाहिँ ऊ आफू काम गर्नलाई।
काम गर्नलाई। अनि आफ्नो केसमा दिनभर घन्टा हान्यो अनि पार्कमा गयो, पार्कमा गएर घर आयो, घर आएर अनि त्यो माइक्रोफोनमा रेकर्ड दाब्यो, त्यही गरे होला होइन त?
अँ अँ हो त्यही हो सेम या
सुरुवात त्यहाँबाट भयो।
त्यहाँबाट भयो।
ड्याम ब्रो, फर्स्ट गीत कुन लेखेको थियो?
फर्स्ट गीत चाहिँ एउटा लेक साइड स्टोरी भन्ने थियो। पुरै अब त्यो
धन्न लभली डाँडा रहन्छ कि। अनि
लेक साइड स्टोरी भन्ने थियो। अनि त्यो चाहिँ अब हाम्रै स्टोरी, लेक साइडमा जाने, क्लबतिर जाने, फ्राइडे नाइटको स्टोरी के, एउटा नर्मल पोखराको फ्राइडे नाइटको स्टोरी हो त्यो चाहिँ।
के हुन्छ त्यसमा? ल
त्यसमा त्यही फ्राइडे नाइट हिरो बनेर जानु पऱ्यो, ग्याङ बोकेर जानु पऱ्यो, अनि पिउनु पऱ्यो, अनि कोहीले आँखाले स्ट्रेट हेऱ्यो भने अनि दिनु पऱ्यो। त्यही नै हो बेसिकली, त्यस्तो स्टोरी हो त्यो चाहिँ। अनि पछि पछि अनि वर्ष बित्दै गयो, अनि त्यो कुराहरू अब त्यो पुरानो कुराहरू हेभी क्रिन्ज लाउनु थाल्यो कि, अनि अब लाज लाग्नु थाल्यो। अनि त्यो पछि चाहिँ त्योहरू हाइड गर्दै गर्दै अब आफूलाई पनि निखार्दै निखार्दै गयो नि त। योगेशलाई भेटेपछि चाहिँ अझै मैले नयाँ बाटो भेटेँ क्या।
ओजन बाहिरको लफडाहरू याद गर्नु मन लागेन।
अझै पनि कता कता त झल्किरहेको हुन्छ गीतमा, थैट ओजन बाहिर
कस्तो मिलाएँ है मैले
म ठ्याक्कै पार्नु भयो तपाईँले।
ससेज खाँदै होइन, एक्ज्याक्टली होइन।
लामा दाइको ससेज ठ्याक्क होइन।
वा यार, इन्ट्रेस्टिङ यार। अनि त्यसपछि त्यो क्रिन्ज हुन थाल्यो कतै न कतैबाट होइन। बिस्तारै बिस्तारै यहाँको पनि त सुनेको थियो होला नि त होइन, यहाँको ऱ्याप कसरी बदलिँदै थियो कि, लाइक युरोपसम्म त मजाले पुग्थ्यो नि होइन, नेपाली जहाँ छ त्यहाँ हाम्रो म्युजिक त पुग्छ पुग्छ।
हजुर हजुर। अँ खास सुरुमा त म इन्सपायर भएको त यहीँको नेपालकै ऱ्यापरहरू हेरेर हो नि त, उनीहरूले गरेको देखेर सबै सुन्थेँ म, सबैजनालाई सुन्थेँ। अनि सुन्ने मात्रै थिएँ म, लिसनर मात्रै थिएँ, फ्यान थियो हिपहपको। अनि उता गएर आफूले स्टार्ट गर्न थालेपछि अनि उहाँको स्टाइलहरू देख्न थालेपछि चाहिँ अनि मलाई लाग्यो कि अब मैले अब डिफ्रेन्ट केही गर्न सक्छु होइन, नयाँ केही ल्याउन सक्छु टेबलमा भन्ने चाहिँ मैले सोचेँ कि। अनि अरू अनि म कसैको पनि सुन्नै छोडिदिएँ नेपाली।
नेपाली सुन्न छोडिदिएँ, उता बाहिरतिरको सुनेँ। अब चेकआउट त गरिहाल्छ होइन यो ऱ्यापरले।
को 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 थियो त्यतिखेर भनौँ न, 90s, ए 15, 16, 17, 18 भनौँ न त्यो।
त्यति बेलामा अब लाउदाहरू पपअप भइरहेको थियो, हाम्रो योद्धा आइरहेको थियो, युनिकहरू थियो, त्यही नै हो। अनि भिटेन थियो, भिटेन ठ्याक्क राइजमा थियो त्यति बेलामा।
भिटन त एभरग्रिन भइहाल्यो नि होइन? त्यो
ऊ राइजमा थियो, त्यति नै हो, अरू त को थियो र?
कुन चाहिँ एकदमै पपुलर गीत भन्नु पऱ्यो भने कि यसो सोचिरहेको मैले होइन, एकदम पपुलर कि एकदम त्यो मर्ने गरी भ्युज, मर्ने गरी लिसनिङ पाएको भनेको म यस्तै त हुने ब्रो एउटा भइहाल्यो होइन।
ओ
त्यो त त्यो भन्ने बित्तिकै फेरि मलाई राजेश दाई मात्रै याद आउँछ होइन। दाईको त्यो कुन चाहिँ एउटा त्यो दाई अथवा कुनै त्यो मिम आउने बित्तिकै त्यो हुन्छ नि एउटा त्यो ब्याकग्राउन्डमा के भन्छ त्यसलाई मिमको पछाडि म यस्तो हामी के अरे हामी यस्तै त हो नि ब्रो भनेर, हामी यस्तै त हो नि ब्रो भनेर त्यो आउने बित्तिकै मिमले पनि फेमस बनाउँछ नि कति गीतहरू।
हामी यस्तै त हो नि ब्रो। अफकोर्स। अझै त्यति बेलामा त अझै यो टिकटक अझै फेमस थिएन नि त, अझै यो मान्छेहरू फेसबुक इन्स्टा मात्रै अलिअलि थियो है। अब अहिले त झन् एकदम सजिलो छ नि त, अहिले त अब दुई लाइन चलेर पनि मान्छेले टुर हान्न सक्छ कि, अहिले त्यस्तो सिचुएसन भइसक्यो क्या अब।
एम्स्टरड्याममा भन्ने बित्तिकै त्यो गीत भाइरल भयो नि त।
अँ, त्यो गीत भाइरल भयो ठ्याक्क। त्योभन्दा अझै अगाडि अझै त्यो मेरो गनमान भन्ने गीतहरू यिनीहरू चाहिँ भाइरल हुँदै थियो क्या।
वागवान आइसक्यो रहेछ त, तिमीले जमानामा निकालेर रहेछ त।
अँ हो, त्यो चाहिँ अब फ्री स्टाइलै जस्तो नै थियो क्या, अगाडिको हुकहरू केटा हो त्यो यत्तिकै नर्मल्ली भएको। अनि स्टुडियो गएर अनि रेकर्ड गरेँ त्यति बेलामा। अनि त्यति बेला मतलबै थिएन त्यो मलाई त्यो गीत। अनि पछि त झ्याउला थियो, मैले एकचोटि हटाइदिएको पनि थियो त्यो। अनि पछि चाहिँ फेरि अनि योगेशहरूले चाहिँ फेरि होइन होइन राख के भयो त नि भन्न थाल्यो। अनि एक्कासी टिकटकमा कता कताबाट त्यो भाइरल हुन लाग्यो क्या, वागवान भनेको वाट्स गोइङ अन भनेको क्या, अँ वाट्सअप भनेको क्या।
वागवान भने के? What's going on, what's up? ए हो र, shit man, I don't know, म धेरै अङ्कल भएछु यार।
हजुर, होइन यो यस्तो हो क्या त, यो जमाइकन वर्ड हो, अनि युकेमा धेरै युज हुन्छ होइन, जमाइकन स्ल्याङ हो क्या यो चाहिँ वागवान।
ए हो र, थाहा छैन मलाई यार। मैले कति सुनिरहेको छु नि, मैले भनेको थिएँ नि होइन, मैले हिजो राति भर्खर पनि सुनिरहेको थिएँ भनेर भनेको थिएँ होइन, के अरे भुटुटुटु गुटुटुटु bro, hooks man, crazy bro.
हजुर हजुर।
एउटा गीत सक्सेस बनाउनुको लागि के होइन भनौँ न, अब ल गनम्यानै भनौँ न त होइन, त्यसको सक्सेस पछाडि के छ स्टोरी?
हजुर। त्यसको चाहिँ ठ्याक्कै त्यही त, म नेपालबाट फर्किएँ अनि 6 महिना जति मेरो म्युजिक आएको थिएन। अनि म अझै अझै सिरियस भएँ क्या, अझ होइन यार अब त अति अति भयो होइन। मैले यहाँ नेपालमा आएँ अनि मैले दोङको कन्सर्टमा अनि जुन पोखरामा उसको कन्सर्ट थियो, अनि मैले जबरजस्ती ओपनिङमा मैले हालिदिएको यसो फोन घुमाएँ, म अनि कन्सर्ट गर्नुपर्छ भनेर अनि ओपनिङ गऱ्यो। अनि उसलाई देखेर इन्सपायर भयो क्या। मैले गाउँदाखेरि दुईजना पनि थिएन हो, ऊ जब ऊ छिर्यो अनि त्यो रुफै हल्लाइदियो क्या जस्तो कि रावण भनेर हो। अनि म लास्ट इन्सपायर भयो क्या दाइ त्यति पछि। अब नेक्स्ट टाइम आउने बेलामा चाहिँ मेरो पनि हुनैपर्छ है भन्ने तरिकाले अब पोजिटिभ वेमा इन्सपायर भयो।
डङको
अनि म फर्क्यो, अनि फर्क्यो 6 महिना ग्याप भयो। अनि गनमान जे होस् सिरियस भएर नै लेखेको थियो यताउता। अनि सुरुमा आयो, आउने बित्तिकै चाहिँ मैले सोचेको थिएँ कि अब केही गर्ला यो गीतले भनेको थिएँ, तर केही गरेन। एक वर्षसम्म त 100K views पनि पुगेको थियो कि पुगेको थिएन एक वर्षसम्म। पछि चाहिँ फेरि अनि यो टिकटकतिर कता कता पिकअप लिन लाग्यो कि। अनि त्यो भएपछि चाहिँ यो पोर्चुगलमै लिस्बन
कहाँ हो यो? होइन यो कतै नै, ओहो झोला याद आयो नि त मलाई फेरि होइन। यसो यो जसले यो माकल टोपी लाउँछ नि होइन, झोला मात्र याद आउँछ फेरि मलाई।
स्किमाक्स हजुर।
स्कीमा हामीले त फेरि हेर म अलि माकल टोपी भन्ने बानी छ होइन, स्की मास्क होइन, मलाई झोला मात्र याद आउँछ फेरि होइन। होइन, there you go, there you go, interesting bro, एकदम इन्ट्रेस्टिङ। उताकै मान्छेहरूले पनि हेरेको थियो, उताको विदेशीहरूले पनि हेर्थ्यो, नबुझे पनि हेर्छ नि फेरि।
अँ अँ हेर्नु त हेर्छ उनीहरूले।
मैले फ्रेन्च ऱ्याप बुझ्दिनँ, French I don't know, but I love bro,
exactly. अनि मैले ब्राजिलियन बुझ्न त बुझ्छु, तर फ्रेन्च अब जर्मनको ऱ्यापरहरू मैले सब सुन्छु क्या।
सातवा के के भन्छ होइन, तर ब्रो
अँ अनि फ्रेन्च ऱ्यापहरू झन् डेन्जर हुन्छ नि त अब।
त्यो कस्तो दामी स्पिड गर्छ है तिनीहरूले, अब के बोले त थाहा छैन।
अनि तिनीहरू त जे बोले नि फेरि खतरा सुनिन्छ क्या दाइ, फ्रेन्च एउटा छ त नि।
मलाई त एकदम, मलाई फ्रेन्च मनपर्छ, फ्रेन्च चाहिँ ऱ्याप मनपर्छ, रसियन चाहिँ म्युजिक, रसियन त्यो गाडीमा त्यो बेस चाहियो भने चाहिँ होइन रसियन म्युजिक, भाषा बुझ्दैन उनीहरूको ऱ्याप होइन, तर ब्रो कहिलेकाहीँ सुन्नु होइन, यतिकै ड्राइभ गरेको बेलामा होइन ब्रो, यस्तो किलर बिटहरू हुन्छ नि होइन, म के बोल्यो के बोल्यो होइन, त्यो उनीहरूको आफ्नै हुन्छ होइन, तर ब्रो त्यो भाषासँग मतलब भएन नि।
अँ अँ हो हजुर हजुर त नि त्यो साउन्ड हो के।
अब हामीले नि त सानो सानोमा अब इङ्ग्लिसै गीत सुन्दा पनि त कहाँ बुझेको थियो र, सबै त अलिअलि मात्रै त हो नि बुझ्ने, त्यो त अरू त गुनगुनाउने हो, त्यो त्यत्तिकै हो क्या। त्यो भएर म्युजिकको ल्याङ्ग्वेज हुन्न क्या, अब ल्याङ्ग्वेज ब्यारियर चाहिँ हुँदैन म्युजिकमा। अनि अब हाम्रो इन्डियन म्युजिक चलेको नि त्यही कारणले गर्दाखेरि हो। ब्राजिलियन म्युजिकहरूमा हेर्नु तपाईँले नर्मल ऱ्यापरहरूको पनि 200 मिलियन त्यस्तो भ्युज हुन्छ दाइ। अब मान्छेले त कहाँ सुन्छ, बुझेर सुने त होइन नि त कतिले। स्पेनिस गीतहरू हामीलाई बुझ्नु पऱ्यो र देशबासी त भनेर बुझ्नु पऱ्यो, के हो के हो, तर मजा आउँछ नि त सुन्न।
अब के हो के हो, डेस्पासितोले यति धेरै भ्यू पाएर रहेछ ब्रो होइन?
त्यही त अनि
म त छक्क परेको। डेस्पासितो कति बिलियनमा छ हेर त, 8 बिलियन, 8 बिलियन हो यो होइन? ब्याक जाऊ त, ब्याक जाऊ होला है, होला, ब्याक जाऊ त, त्यो झ्यापो देख्छ नि होइन?
होला हो
ए I hope it's 8 billion bro, 8 billion views, billion bro, त्यति योभन्दा धेरै त संसारमा मान्छे पनि छैन।
हो त्यही त,
यो गीत त मैले त यो गीतको त कपुरी कप पनि बुझ्दिनँ मैले ल।
त्यही त। अझै पनि सबै क्लबहरूमा नि यही बजाइरहेको हुन्छ चारैतिर। अब यो आएपछि हामीले केही नबुझे नि त्यसपछि त भनिन्छ, गाइन्छ पनि अझै, होइन?
त्यो लिजबनमा होस् या चाहिँ के अरे यहीँ काठमाडौँमा होस्।
हो नि, त्यो त त्यही भएर म्युजिकको चाहिँ त्यो ल्याङ्ग्वेजले चाहिँ हामीलाई फरक पार्दैन कि।
सो गनम्यान मान्छेहरूले सुन्यो, उता पनि सुन्यो, के अरे युरोपियन साथीहरूलाई पनि अलिअलि सुनाइयो
सुनाइयो। युरोपियन साथीहरूले त सुरुबाटै सुनिदिन्थ्यो मेरो साथीहरूले त जे होस्। अनि हाम्रो चाहिँ एउटा टिम छ क्या उता चाहिँ, अनि त्यो भएर चाहिँ मलाई अलिकति अझै सजिलो भयो कि। युकेमा प्रड्युसर योगेश बेच हो, अनि जर्मनीमा मेरो भिडियोको क्रुहरू चाहिँ मेरो जर्मनीमा छ, लिल लाखे भन्ने, अनि हाम्रो पिजिजिएचको मेम्बर हुनुहुन्छ नुरी भन्ने, जर्मनीमा उनीहरू भिडियो गर्ने।
जर्मनीमा।
अनि हामी चाहिँ त्यही भएर युरो ग्याङ भएको कारण नै त्यसरी नै हो कि अब सबै छरिएर बसेछ नि त, अनि त्यो भएर चाहिँ युरो ग्याङ भनेर भएको क्या खास चाहिँ युरोपभित्रको अब क्रिएटिभ केटाहरू सबैको एउटा टिम छ। अब मैले भर्खरै केही गर्नु पऱ्यो भने अब योगेशलाई मलाई बिट बना भर्खर पठाइन्छ, मैले रेकर्ड गरेर उता पठाएँ, अब उता केही भिडियो अब आफूले मोबाइलबाट खिचेर पठाए पनि उसले ढ्यापझुप एडिट गरिदिन्छ, त्यस्तो क्या एउटा टिम वर्क छ हाम्रो छुट्टै।
मन पऱ्यो मलाई यार, यो रमाइलो लाग्यो मलाई। त्यसको मतलब होइन युरोपमा म त ढुक्क भएँ नि केटा, तिमीहरूले बुझ्यो नि होइन?
हजुर
होइन पोर्चुगलमा यहाँ सेट होइन, जर्मनीमा सेट होइन, के अरे अल युकेमा सेट, त्यो बाहेक खासै चाहिँदैन जस्तो लाग्यो मलाई होइन त, अरू म्यानेज भइहाल्यो होइन।
अल गुड। ढुक्क
त्यो माल्टा चाहिँ भन्न सकिन्न है,
होइन, त्यहाँ पनि छ ढुक्क, फरक पर्दैन युरोपमा।
माल्टा जाने केटाहरू यहाँ हाँस्दै होला नि होइन। दाइ पासपोर्ट चाहिँ छैन तर तपाईँलाई घुमाइदिन्छु है दाइ, पासपोर्ट चाहिँ के अरे स्कुलवालाले लगाएको छ।
ए
ब्रो एम्स्टरड्याममा भन्ने गीत होइन, म एम्स्टरड्याम ल म एकदम सजिलो बनाइदिन्छु है त।
ओके
एम्स्टरड्याम छ कस्तो? म पुगेको छैन त्यसैले सोधेँ मैले ल।
हजुर, आम्स्टरड्याम एकदम लिट छ दाइ। यही हजुर, यही हो आम्स्टरड्याम सिटी।
यही हो
अब मेनली अब आम्स्टरड्याम फेमस भएको भनेको चाहिँ अब होल्यान्डमा चाहिँ, होल्यान्ड हो नि त, विडको लागि हो मेन चाहिँ।
होइन? एकछिन पज पज बलि पछाडि जब उसको यो के अरे हाम्रो युरो ग्याङहरू त अलि पछाडि को को हो केटाहरू चिनाउँ न त ल, बोइज लेफ्टबाट जाउँ त।
उयो हाम्रो साइडको मिलानो, हजुर लेफ्ट मिलानो भन्ने हो, यो पनि ऱ्यापरै हो, उसको पनि म्युजिक अब राम्रै छ।
अँ त्यो चुरोट बोकेको केटो, अँ
अनि उता पछाडिको मेरो साथी हो चमेरा भन्ने हो फेरि त्यो चमेरा, हाम्रो गनम्यानहरू हो त्यहाँको।
चमे के अरे पछाडि नै रहेछ नि त नि अँध्यारोमा। अनि ल ठिक छ। अनि
अनि अर्को भाइ हो यतापट्टिको मेरो सुमन दाई भन्ने एकजना,
यो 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 दाजु यो हरियो लाउनेको भाइ, ओके बेल्जियम, ल बेल्जियम सेट।
हरियो लाउने भाइ हो मेरो, बेल्जियमको भाइ हो उनीहरू चाहिँ।
अनि यतापट्टि अर्को चस्मा लाउने
ऊ जर्मनी, ऊ बेल्जियम, अनि चस्मा लाउने हामी लिल फुच्चे, हाम्रो लिल फुच्चे हाम्रो चाहिँ अब अपकमिङ ऱ्यापर हो उनी।
लिलफुचे, लिलफुचे, ओके
अनि ऊ यतापट्टिको बिचको यो मेरो साइडको चस्मा लाउने चाहिँ अब मेरो एकदमै नजिकको दाइ, उसले एकदम सपोर्ट गरे मलाई, अझै पनि एकदम ऊ चाहिँ पोर्चुगलमा छ।
पोर्चुगल, ओके।
हजुर हजुर छ, हजुर धेरै छन् अरू त।
सो पुरै टोली त्यसको मतलब यो एउटा टोली भयो, अरू पनि छ टोलीहरू? ल ठिक छ, प्ले गर प्ले गर। सो यो गीत चाहिँ कहाँबाट सुरु भयो त ल?
यो गीत खास लेखेको मैले यो भिडियो आउनुभन्दा एक वर्ष अगाडि म बेल्जियम गएको थिएँ त होइन। अनि बेल्जियम गएको थिएँ, अनि बेल्जियमबाट त एम्स्टरड्याम चाहिँ लाइक 2-3 आवर्स ड्राइभ हो क्या।
ओके,
अनि केटाहरूसँग बेन्च सेन्च सबै छ नि त, सबै केटाहरू, कोही BMW कोही मेर्सिडिज होइन, अनि जर्मन गाडी हो नि त त्यो। अनि हामी एम्स्टरड्याम जाँदै थियो हो, अनि त्यहाँबाट चाहिँ सुरु भयो एम्स्टरड्याममा होइन जर्मन गाडी भनेर त्यो भयो क्या दाइ। अनि भरे बेलुका छ पार्टी भनेको चाहिँ फेरि हामी वहाँ गएर विड किनेर फर्केर फेरि बेलुका कन्सर्ट छ क्या। अनि त्यो भएर चाहिँ भरे बेलुका छ पार्टी भएको क्या खास चाहिँ त्यो इन्सपिरेसन चाहिँ।
बस्दा बस्दै लेख्यो।
त्यो त्यहाँ जाने बेलामा चाहिँ अनि त्यो आएको क्या दिमागमा चाहिँ कि। अनि अर्कै बिटमा थियो त्यो होइन। अनि त्यति बेला एम्स्टरड्याममा चाहिँ अनि सुट गर्ने, भिडियो सुट गर्ने भनेर गएको, के के गरेर मिलेन।
अनि पछि चाहिँ अनि एक वर्षपछि चाहिँ अनि मैले बिट चेन्ज गरेँ के, यसको बिट चेन्ज गर्ने बित्तिकै अनि अर्कै साउन्ड आउनु थाल्यो, अनि गर्दैछ पछाडिबाट होइन, अनि अर्कै रूप लिन थाल्यो। अनि होइन अब जानै पर्छ, फेरि एम्स्टर्डाम जानु पऱ्यो, भिडियो सुट गर्नु पऱ्यो भनेर। अनि
ए सुरुमा गरे होइन यो, त्यसको मतलब?
होइन नि, त्यो लेखेर एउटा मलाई ऱ्यान्डम गीत जस्तो लाग्थ्यो कि केही पनि भएको थिएन कि यो गीत, मलाई मनै पछि झ्याउ लागिरहेको थियो, अर्कै बिटमा थियो, स्लो बिटमा थियो।
ओके,
पछि अनि यो बिट आएपछि चाहिँ अनि अर्कै भइदियो कि यसले, नयाँ रूप लिइदियो क्या यो गीतले।
कम हिट छ ब्रो यो गीत।
अँ अलि छ जस,
यो गीतले आफूलाई चिनायो नि त, चिनायो त
अँ अझै मजाले चिनायो जे होस्।
होइन? Come on, let's be honest, यो गीतले छर्लङ्गै युटर्नै हान्यो नि त तिम्रो जिन्दगी, हान्यो कि हानेन?
हो हान्यो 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 हान्यो, त्यो चाहिँ हो। मैले आफूले सोचेको थिएन कि अब यो अब त्यस्तो अब के रिलेट गर्दैन नि त मान्छेलाई त, कतिलाई त थाहा पनि छैन कि मैले के भनेको भनेर। एम्स्टर्डाममा भने चाहिँ उनीहरू के घरि के भनिदिन्छ, घरि के भनिदिन्छ होइन। अस्ति त्यो जापानमा रतन कार्की भाइले फेरि एम्स्टर्डममा भन्दैछ, उसलाई थाहै छैन कि अब के हो, थाहा भएर भने हो कि नथाहा भएर भन्यो। I mean मान्छेलाई बुझ्नै पर्दैन क्या, किन के भन्यो के भन्यो, त्यो वर्डको मिनिङै थाहा छैन। अनि मलाई अब मान्छेले सोध्छ एम्स्टर्डामको भिडियो कहाँ सुट गर्नुभयो हो भन्छ, एम्स्टर्डाम भनिरहेको छु मैले, फुल एम्स्टर्डामकै भिडियो उयो देखाइरहेको छु होइन, त्यही पनि सोधिरहेको हुन्छ कि अब मान्छेलाई मतलबै छैन कि के भने यसले होइन, जस्ट त्यो भाइब आएपछि सकियो।
मान्छेले किन यति मन परायो जस्तो लाग्छ यो गीत?
अँ नाच्न मिल्ने भयो मेन चाहिँ।
एउटा त्यो
अनि अब यो टिकटकले अब अलिकति मजाले नै ल्याइदियो होइन। अनि अब तपाईँ पार्टी जानु एभ्री क्लब होइन, चाहे तपाईँ काठमाडौँ जानुहोस् पोखरा जानुहोस्, त्यहाँ एक न एकचोटि हरेक क्लबमा एम्स्टर्डाम भनेर बजेकै हुन्छ होइन। अनि त्यो क्लब म्युजिक पनि भयो। अनि प्लस अनि अब त्यही यो टाइममा फेरि अब अस्तिको त्यही हाम्रो अलिकति बिफ सिफ टाइप्सको पनि भएको थियो। अनि म त्यो अलिकति हट न्युज भइरहेको थियो नि त, अनि त्यो भएर चाहिँ त्यति बेलामा चल्यो भनौँ न।
एउटा कुरा है यसमा, लास्ट भाइरल भएको भनेको एम्स्टर्डाममा हो, अनि त्यसपछि दुर्गेश दाईको दुश्मन होइन। होइन, मैले यसो सोच्दाखेरि कि होइन, बिचमा अरू पनि भयो होला नि, मैले यसो कल्पना गर्दाखेरि मेरो बुद्धिले जति भ्याउँछ होइन, आफ्नो हो, आफ्नो सँगसँगै कतै न कतैबाट दुर्गेश दाईको फेरि दुश्मन त फेरि दुश्मनले त
हजुर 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 हजुर। दुश्मनले त मार्केट खायो नि मजाले, इन्टरनेसनल मार्केटै खायो नि।
दुईटा गीत चाहिँ दुईजनालाई एकदम होइन, जे भए पनि आफूले यत्रो म्युजिक गरेर दुर्गेश दाईको त झन् अब त्यो 20औं वर्षको त्यो मेहनत होइन, दाई त ओहो, दाईलाई त एकदम ह्युमङ्गस रिस्पेक्ट होइन।
अनि धेरै पहिलाबाटको छ नि।
दाई पनि सेल्फ मेड है फेरि, ए म दाईलाई भेटेको छ कि छैन?
अँ छैन भने।
दाईलाई भेट्नु यार होइन, दाई पनि एकदम ग्राउन्डेड, एकदम एकदम भुइँ मान्छे नै हुनुहुन्छ कि होइन?
अँ अँ जे होस् उहाँको गाउँ चाहिँ उता गलकोटतिर कता रहेछ नि त।
हो, ए हो र?
अनि म गलकोट गएको थिएँ कि अस्ति कन्सर्ट गर्न, अनि त्यति बेलामा उहाँलाई चिन्ने मान्छेहरूले चाहिँ भन्नुभएको थियो जे होस् उहाँको पुरानो स्टोरीहरू।
होइन, दाई त एकदम फेरि एकदम नजिकै हुनुहुन्छ नि त मसँग, एकदम एकदम हाम्रो मित्रता एकदम राम्रो छ त्यो होइन, एकदम मेहनत गरे मान्छे। त्यो गीत ब्रो आफूलाई कस्तो लाग्छ दुश्मन?
म डेन्जर लाग्छ, म त गाइदिएँ ढुक्क। मैले त अब हाम्रो मेरो सो भ्याइने बित्तिकै अनि त्यही गीत बजाइदिनु लाग्छ अनि धेरैको धेरै भन्थ्यो, गाइदिन्छु पनि मैले त।
ल हेर त, कहाँ हो यो, कुन ठाउँ हो यो?
यो पाटनको होला हौ मेबी।
एकछिन है, पाटनको हो क्या अरे होइन, यसको आफ्नै कथा छ, म एक दिन भन्नुलाई यो पाटन म्युजिक फेस्टको होइन। ओहो ल हेर त, ल दाई आयो, दाईको स्वाग छ यार, तर कहाँबाट ऊ ल ल ल मार्क्स पुगालेपछि त सकियो। अनि त्यसपछि
जो सब एज ग्रुपलाई चाहिँ समेटिदिनु भयो कि यो गीतले चाहिँ क्या, बुढा पनि बच्चा पनि होइन, त्यो भएर चाहिँ अनि बवाल भयो क्या यो चाहिँ के। अनि दुश्मन फेरि सबैको हुन्छ हेर्नु, जे भए पनि होइन, सोझो मान्छेको पनि दुश्मन हुन्छ, जसको पनि हुन्छ, अनि सबलाई दुश्मन हेरेको हेरे बनाउनु छ नि त।
संसदमा समेत दुश्मन हेरेको हेरै को कुरा उठाएछ संसदमा होइन। हिजो मैले हेरिरहेको थिएँ एकजना पत्रकार साथी टेलिभिजनमा पनि उहाँले त्यो कतै न कतैबाट मिलाएर हिजो भर्खरको एउटा भिडियो हेर्दै थिएँ मैले हिजो, भनेपछि त्यो टाइमदेखि अहिलेसम्म पनि दुश्मन र I think मेरो जीवनकालभरि कतै न कतै दुश्मन चाहिँ यस्तो कुरा निस्किहाल्यो भने दाईको गीत चाहिँ त्यो अटोमेटिकली एडजस्ट हुन्छ होला कि, त्यो जहाँ पनि लगेर फिट गरिदिन मिल्यो कि होइन दाईको गीत
हो मिल्यो मिल्यो मिल्यो, अनि हरेक पार्टीमा मिल्यो, जेमा पनि मिल्यो, राम्रो छ, कडै हो।
होइन। म कहिलेकाहीँ कल्पना गर् होइन, तर मान्छेको जीवनमा यस्तो यो लेभलको गीत होइन एक दुईचोटि मात्र आउँछ होला कि कुनै आर्टिस्टको जीवनमा कि होइन, एक दुईचोटि यो लेभलको जनमानसमाले अप्नाइदिएको गीत।
अँ हो अँ
आफ्नो केसमा हजुरको गीत भनौँ न, एउटा एज ग्रुपले त एकदम मन परायो नि त होइन?
हजुर हजुर
त्यो एज ग्रुपले मन पराइदिनु र ऱ्याप म्युजिकको यस्तो छ फेरि ऱ्यापर्सहरूको नै आफ्नो एउटा सर्कल छ, ऱ्याप म्युजिक मन पराउने आफ्नै भाइ बहिनीहरू फेरि एउटा एज ग्रुप छ नि त अहिले होइन?
हजुर, छ छ, हजुर
त्यो एज ग्रुप बाहेक पनि सानसानो भाइ बहिनीहरूले पनि मन पराइदिनु भयो नि होइन यो गीत सबैले होइन?
हजुर हजुर, सबैले मन पराइदिनु भयो। अनि अब त्यही छ, चारैतिर जता गयो यही बजेछ, भाइरल त्यही भइरहेछ। अनि त्यो भएपछि चाहिँ नचाहँदा नचाहँदा पनि त्यो कन्टेन्टहरू, त्यो गीतमा धेरै कन्टेन्ट आयो नि त। अनि हाम्रो सबकन्सियस माइन्डमा चाहिँ बसिसकेको हुन्छ नि त। अनि त्यो कता कता अनि गुनगुनाइहालिन्छ क्या, रेको ए रे भनिहाल्ने भयो नि त नि।
एम्स्टर्ड्याम चलेपछि आफू त उतै थियो,
हजुर, म वहीँ थिएँ हजुर।
भयो कि
केही भएन, जस रमाइलो लागिरहेको थियो। त्यही पनि म काम गरिरहेको थिएँ, एम्स्टर्ड्याम चलिरहेछ, ट्रेन्डिङमा थियो, तर पनि म उबर it's गरिरहेको थिएँ।
कोरियनमा उबर it's
हजुर, काम गरिरहेको थिएँ। अब लाइफस्टाइल त्यत्तिकै थियो नि त, खासै त केही त थिएन। त्यो पछि अनि अर्को रक्सी लायो भने फेरि त्यो चल्यो, लायो है लायो भन्ने, अनि दुइटै गीत एकैचोटि भयो। अनि यो लास्ट रिक्स्टेप भन्ने मेरो मिक्सटेपले चाहिँ अब अलिकति मलाई जस चिनायो क्या, त्यस्तो भयो, खासै केही नै हुँदैन। अनि पछि एउटा सो आउनु लाग्यो, अनि ल आउनै पर्ने भयो नेपाल भन्ने कुरा भयो। अनि ठिक छ नि त भनेर अनि ल गरिदेऊ नि त, ल फ्लाइट साइट गरिदियो यताउता सबै मैले भने जस्तो पेमेन्ट राम्रो गरिदेऊ, म आउँछु नेपाल भन्यो। अनि आएँ नेपाल, अनि आएर अनि तिनवटा जति सो बुक भएको थियो, पोखरा, काठमाडौँ, चितवन।
त्यो पहिलो थियो, त्यो पहिलो स्टेज पर्फर्मेन्स थियो होइन?
हजुर,
पहिला पनि गरिसकेको थियो, तर यो चाहिँ एकदम हाइलाइट भएर चाहिँ यो चाहिँ आफ्नो लागि थियो।
होइन होइन, पहिला अलिअलि गरेको थियो त्यो। अँ हजुर। अनि आयो, अनि फर्स्ट सो गरेँ क्लब 16मा। अनि त्यहाँको भिडियोहरूले गर्दाखेरि चाहिँ अनि अरू मान्छेहरूले चाहिँ ल अब जेएमसी चाहियो भन्ने टाइपको भयो क्या। अनि चारैतिर बुकिङ आउनु थाल्यो क्या। अनि त्यसपछि त हो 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 भन्ने भयो। त्यति बेलासम्म त मेरो म्यानेजमेन्ट पनि थिएन होइन। पछि मैले म्यानेजमेन्ट यहाँ अब राख्यो।
यो कता यही होइन त?
यो 16, यो फर्स्ट सो पपअप भएपछि आएपछिको फर्स्ट सो हो यो।
होइन, यो सो कस्तो गयो?
यो सो वाइल्ड भयो नि, मान्छे चाहिँ खुट्टा टेक्ने ठाउँ छैन, त्यहाँबाट टोइलेट जानको लागि 45 मिनट लाग्ने, त्यहीँबाट त्यहीँ त्यस्तो प्याक भइदियो क्या।
क्रेज। कतिवटा गीत खेल्यो यतिखेर?
यतिखेर मलाई गायो होला 17-18वटा गीत।
आफ्नो सबै आफ्नै जे जे छ सबै थोक
अँ, आफ्नै गीत जे छ भन्नाले मनपर्ने, अझ सबै गाउनु लाग्यो भने त धेरै छ नि दाइ मेरो गीत त, नचलेको गीतहरू कति छ, जस आफूलाई मनपर्ने डिजर्भ गर्छ यो गीतले है पर्फर्म गर्नलाई भन्ने टाइपको चाहिँ छ, 17-18वटा छ।
आफूलाई मनपर्ने। मान्छेलाई चाहिँ जेनरली कस्तो हुन्छ भने आफूले सुनिरहेको गीत एक दुईचोटि अझ गाइदियोस् भन्ने हुन्छ नि, त्यो पनि गऱ्यो होला
अँ गर्छु, मैले रिपिट गर्छु लास्टमा। एम्स्टर्ड्याम र रौसीलाई चाहिँ जहिले रिपिट गरिदिन्छु।
होइन? अनि त्यसपछि ए यो कन्सर्टले के सिकायो?
यो कन्सर्टले ए यार म त चलिसकेपछि क्या हो भन्ने टाइपको दियो।
एउटा baby calm down calm down calm down, कसको यो गीत?
रेमा रेमा त्यो चाहिँ रिमिक्समा हो।
सेलिना गोमेज पनि हो क्यारे होइन? होइन, एउटा उयो तलको हो यो फर्स्ट सर्ट देखाउ त, short short go back go back go back, ओ यो सर्ट हो, यो मलाई एकदम मनपर्छ कि। यसमा के भइरहेछ थाहा छ? सबैजनाले गीत गाउँदैछन् कि अडियन्सले, यो हामीले अहिले प्ले गर्न मिल्दैन होइन, तर अडियन्सले गीत आफ्नो गीत गुनगुनाउँदैछन् होइन, अनि यिनले हेरिरहेछन् कि होइन, आफूले हेरेछ कहिले हो?
हजुर। अँ देखिरहेको हुन्छ कता कता रिल्सहरूमा देख्न त।
सबैजना जति क्राउड छ नि होइन, त्यो सबैजनाले चाहिँ गीत गुनगुनाइरहेछ कि।
हो,
यो फिलिङ बेस्ट फिलिङ होइन त?
अफकोर्स। अनि मलाई त्यस्तै फिलिङ भएको, 16मा त्यस्तै फिलिङ भयो। अनि यहाँ काठमाडौँको फर्स्ट सोमा पनि त्यस्तै भयो। 200-300 जना मान्छे त फर्केको अरे क्या, त्यहाँ क्लबमै नअटाएर क्या, अब कि छिराउनै अब मिल्दै मिल्दैन भनेर क्या, अनि त्यस्तो भयो। प्लस अनि यो पूर्व साइडतिर जाँदाखेरि अब ल सबले अब गाइदिएछ हो, क्रेजी भयो नि दाइ। धरानतिर हो, विराटनगर, मोरङ, त्यस्तो त्यस्तो ठाउँमा झन् के अब त्यहाँ त झन् इन्टरनेट सबैसँग छ, तर क्लबहरू यताउता त छैन नि त। अनि त्यहाँ चाहिँ मेलाहरूमा हो कन्सर्ट गर्ने।
मेला महोत्सव
डेन्जर। त्यहाँ जाँदाखेरि चाहिँ ओहो बल्ल अझै सुपरस्टारवाला फिलिङ आउने कि कता कता के। अब मान्छेहरू अब 2-3 घन्टा भयो त तल होटलमा कुरेर बसेको अरे, के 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 सुन्न पाउने होइन, त्यस्तो त्यस्तोहरू के।
आफू जिन्दगी गएको थिएन नि होइन त्यो टाइममा त, कहिले पनि गएको थिएन नि होइन।
कहाँ जानु उहाँमा त त्यो किन जाने त नि त्यहाँ भन्ने रिजनै छैन त्यहाँ जाने भन्ने हुन्थ्यो नि त। काठमाडौँ त कहिले कहिले आउँथ्यो, अनि पोखराको मान्छे त पोखरामै अड्किन्छ के।
तराईमा मजाले कन्सर्ट गर्दाखेरि त सकै खायो होला, मान्छेले गीत गाउँदैछ आफ्नो।
अनि अनि फुल गाइदिएछ नि दाइ, औडा राम्रो सपोर्ट दिन्छ क्या त्यतातिरको मान्छेले जे होस्।
अब उबर it's गर्न फर्किन्छ कि फर्किँदैन केटा?
अब त खै दाइ जिन्दगीले अर्कै मोड लिइसक्यो जस्तो लाग्छ, कता कता अलिक गाह्रै पर्ला। अब फेरि ब्याक टु नर्मल लाइफमा चाहिँ अब नगएकै राम्रो होला, भगवान्को कृपाले त्यस्तो नहोस्।
टर्निङ पोइन्ट कसरी हुँदो रहेछ होइन? त्यो एउटा गीतले भाइरल भएर मात्र त होइन नि,
एउटा गीतले त हुँदैन दाइ, एउटा क्याटलग चाहियो नि त दाइ आफ्नो, होइन र? मैले मेरो एउटा गीत मात्रै गाउने होइन नि त दाइ, मैले कन्सर्ट गरेर म 17वटा गीत गाउँछु, तर 17वटा गीतमा हरेक गीतमा दुई चारवटा लाइन हुन्छ क्या, जो सबैले गाउने गाइदिन्छ क्या क्राउडले, हो त्यो हो नि त। मैले पहिल्यैबाट गर्दै आएको हो नि त दाइ, एक्कासी अब एम्स्टर्ड्याम चलेर म भाइरल भएर आएको होइन नि त, तर त्योभन्दा अगाडि पनि त मेरो गीतहरू त थियो नि त दाइ, चलिरहेको थियो बिस्तारै, थोरै एमाउन्टमा चलिरहेको थियो, तर चल्नु त चलिरहेको थियो। अनि एम्स्टर्ड्याम चलिसकेपछि चाहिँ बल्ल अनि मान्छेले ए यसको पुरानो के रहेछ त नि भनेर अनि गयो नि त।
खताल्न थाल्यो।
अनि त्यो भएर हो क्या।
सो मान्छेले जसले भन्छ नि होइन कि ए एउटै गीत मात्र हो नि त यसको चलेको त, एक दुईवटा गीत मात्र चलेको हो, अरू त खासै चलाएको छैन, त्यो मान्छेहरूलाई के भन्नुहुन्छ?
त्यो मान्छेहरूलाई के भने गएर हेर्नुहोस् न प्लिज, चल्यो कि चलेन भन्ने कुरा त त्यहीँ गएर त्यहीँ सबै उसमै छ त, युट्युबमै छ त होइन र, गएर हेर्नुहोस् थाहा हुन्छ। त्यही त के भन्नु छ र बिचरा।
यो ऱ्यापरहरूको बिफ चाहिँ मलाई खतरा लाग्छ कि, नेताहरूको बिफ जस्तो लाग्छ कि मलाई, हुन्छ नि होइन? आज वाइल्ड होइन, आज भना भन्, अनि त्यसपछि भोलि ए कहिले मिल्दैनौँ हामी, कहिले नेभर इन our life, ए जीवनकालमा मिल्दैन, कहाँ हुन्छ त्यस्तो भनेर भन्ने हुन्छ नेताहरूको बिफमा।
हजुर हजुर।
भोलिपल्ट चाहिँ त्यहीँ गएर साइन गरिदिइसकेको हुन्छ, हामी मिल्यौँ, हामी मिल्यौँ, अर्कोको जेसुकै होस् थाहा छैन मलाई, हामी चाहिँ मिल्यौँ भन्ने होइन।
वार्ता मिल्छ। थाहा छैन।
तिम्रो के भयो भन त मलाई, तिमीहरूको यो लफडा
खासै केही होइन दाइ, जस्ट यो म्युजिकल बिफ हो होइन। अब उसको गीतहरू मलाई चित्त नबुझेको, अब सुरुमा आउने बेलामा त अब आफूलाई चित्त नबुझेको कुरा त भन्न पाएन त दाइ। हाम्रो फिल्ड भनेकै यो एकदम एक्सप्रेसिभ फिल्ड हो, अनि आफ्नो ओपिनियन मात्रै राखेको हो गीतको थ्रुबाट, त्यति नै हो दाइ। अब उसको गीतमा मैले अलिकति धेरै झुटहरू देखेँ, अब त्यो हुनै नसक्ने कुरा काल्पनिक कथाहरू धेरै भयो होइन, अनि त्यो भएर चाहिँ मैले जस्ट पोइन्ट आउट मात्रै गरेको हो क्या। अब त्यस्तो त अब उसले मलाई मार्ने मैले उसलाई मार्ने टाइपको त छैन, त्यो त अफकोर्स हुँदा पनि हुँदैन होइन, किन भन्दा हामी अर्कै स्टेजमा पुगिसकेको छौँ लाइफमा होइन। अब गएर अब कहाँ जो जुधेर बसेर त हुँदै हुँदैन होइन। अब त्यही हो, खासै के होइन, जस्ट म्युजिकल बिफ हो दाइ। अब that's all, अब जे भयो भयो सक्यो त अनि होइन, उसलाई पनि राम्रो भयो मलाई पनि राम्रो भयो, that's all.
भविष्यमा फेरि मेरो फेरि कस्तो बानी कस्तो छ भने नि होइन, नमिल्ने मान्छेहरू मिलाउन मलाई कस्तो रमाइलो लाग्छ नि फेरि होइन।
हो।
एउटा गीत गरौँ न होइन,
अब कुनै सन्दर्भवश अब त्यो सबै कुरा मिलेछ भने चाहिँ अब हेरौँ दाइ।
अमेरिका युरोप मिलाउनु पर्छ कि, मिलाएर जानुपर्छ कि होइन, अनि त्यसपछि एउटा ग्लोबल ग्याङ बनाउनु पर्छ कि एउटा
हो। हो।
होइन। मेबी डाउन the road एउटा कतै न कतैबाट सबै मिल्यो भने एउटा गीत होइन, जसले चाहिँ संसारै खाने हिसाबले एउटा गीत मिलाउनु पर्ला जस्तो लाग्यो मलाई।
हजुर।
What do you think?
हो दा, तर अब त्यही हो दा, एउटा हातले ताली बज्दैन हेर्नु दाइ, अब दुइटै हात चाहिन्छ ताली बज्नको लागि। अब त्यसो अब मिलेछ भने सबै अब मन परेछ भने उसको भाइ मलाई भाइ अब सबै भएछ भने चाहिँ मेबी we never know दाइ अब के हुन्छ होइन। अहिलेलाई चाहिँ ठिकै छ नर्मल्ली, अब खासै केही चाहिँ छैन, उसले आफ्नो तरिकाले गरिराख्नु भएको छ, मेरो आफ्नो तरिका, हाम्रो स्टाइल पनि फरक छ होइन। अनि त्यही भएर let's see.
आफ्नो स्टाइल कसरी डिफाइन गर्ने जेम्सी? त्यो एउटा हुन्छ नि होइन, आफ्नो स्टाइल हुन्छ नि होइन, how do define your style?
हजुर हजुर हजुर। मेरो चाहिँ अब कसरी भन्ने, अब मेरो अलिक क्रडी छ जस्तो लाग्छ। अब ड्रिल अब ग्राइमहरूमा म धेरै फोकस छु, लिरिक्स भन्दा पनि लाइक अब रियल घटनाहरू चाहिँ मेरो गीतहरूमा धेरै झल्किन्छ जस्तो लाग्छ होइन। मैले जे भोगेँ त्यो उ गर्छ लाग्छ। अनि मैले धेरै त्यसरी अब म यसमा यो बारमा यो लेख्छु, यो अर्थ दुईवटा अर्थ लाउँछु वाला टाइप्सको मलाई त्यो लिरिक्स लेखौँ भनेर टाउको दुखाउँदैन दाइ। म जस्ट बिट सुनेर होइन एउटा भाइब चाहिँ क्रिएट गराउनु मन लाग्छ मेरो चाहिँ, त्यस्तो खालको स्टाइल हो सर।
जस्तै बालनको गीतमा देशभक्ति आउँछ नि त होइन, केही न केही बदलाव होइन, यो चाहिँ चेन्ज हुनुपर्छ भन्ने छ नि त होइन।
हो एक्ज्याक्टली। हजुर।
जुन अब अहिले त लेखा अब मेयर साहबमा टाइम होला नहोला होइन, त्यो त पछि भविष्यमा होला होइन, त्यो एउटा होइन।
अहिले त समय पनि छैन।
अब अरू कसैको हेर्दा जस्तै भनौँ न, अघि नै हामीले आशिषको कुरा गरेको थियौँ होइन, आशिषको गीतहरूमा आफ्नोपन आउँछ कि, माटोको कुरा आउँछ नि त होइन।
हजुर हजुर। हो हो।
त्यो आफ्नोमा चाहिँ लाइफस्टाइल छ कि के छ कि, अनि फ्युचरमा के होला कि, मैले त्यो बुझ्न खोजेँ कि।
अँ अँ, मेरोमा चाहिँ त्यही हो अहिले लाइफस्टाइल अनि अब पार्टी भाइब्स हुन्छ नि, अब रमाइलो चाहिँ धेरै हुन्छ मेरो गीतहरूमा चाहिँ होइन। रमाइलो लाग्दाखेरि सुन्ने हो अनि कुनै कुनै गीतहरू फेरि अब तपाईँले भन्नुभयो नि अब जिम सिम गर्दाखेरि सुन्ने टाइप्सको अलिकति बुस्टअप गर्नको लागि त्यस्तो खालको छ।
डङको रावण त हेर कसैले खै बिट गर्छ जस्तो मलाई अहिलेसम्म मेरो लागि चाहिँ पर्सनली होइन, मलाई यस्तो मनपर्छ होइन।
हजुर हजुर हजुर।
यो त मैले डङलाई नै भनेको छु होइन, त्यो रावण बजाएपछि साला भित्रबाट रावण निस्किन्छ मेरो, त्यो हुन्छ नि कहिले काहीँ बेन्च प्रेस हान्न सकिरहेको हुन्न नि होइन।
हजुर हजुर। हो।
एक यो गीत त बनाएकै होला हो कि होइन, मलाई एकदम आफूलाई पनि मनपर्छ क्यारे यो गीत होइन।
हो। अँ, यो गीतले नि उसको पनि अब चेन्ज भयो नि त, लाइफस्टाइल चेन्ज भयो नि त यो गीत पछि त अझै।
मलाई त एकदम के कोलाबोरेसन केही भएको छ कि के गर्ने प्लान छ कि?
उसको र मेरो भेटघाट भएको छ हजुर।
भेटघाट त भएको छ नि
कोल्याब त अब फ्युचरमा अब मिलेछ भने गरिहालिन्छ, तर साथी हो ऊ अहिले राम्रो छ चिनजान।
होइन? होइन मलाई एकदम यो गीत त डङको त सक्दिनँ पनि मनपर्छ मलाई होइन, तर यो गीत चाहिँ रावण चाहिँ मेरो चाहिँ त्यो आफ्नो हुन्छ नि कि होइन।
हजुर हजुर। हो, प्रिफरेन्स आफ्नो हुने।
मलाई वागवान मनपर्छ होइन, अब त्यो गाडी मैले भने नि होइन, गाडी चलाउँदाखेरि रमाइलो मलाई चाहिँ कस्तो लाग्छ भने त्यो मोमेन्ट मोमेन्टको कि समय समयको कि कुरा, बिहान अर्कै खाले मनपर्छ, दिउँसो अर्कै खाले मनपर्छ, साँझ
हजुर। हो एक्ज्याक्टली। मेरो त हप्तै पछि फेभरेट ऱ्यापर चेन्ज हुन्छ मेरो त।
सिद्धु मुसेवाला सुनिदिन्छु ब्रो म कहिलेकाहीँ।
ल दाइ, म त झन् डेन्जर डायहार्ड फ्यान हो नि मुसेवालाको त दाइ, ल अफकोर्स दाइ, डेन्जरै मनपर्छ मलाई त ऊ त झन्।
ए हो र, सिद्धु मुसेवालाको मैले भाषा फेरि बुझ्दैन, अब के बोले के बोले।
अँ, म त फेरि बुझिदिन्छु कि फेरि, उस्तो धेरै सुनेर कि अब सानोमा धेरै फिल्म हेरेर क्या, पन्जाबी फिल्म हेरेर के हुन्छ नि यताउता अब हिन्दी म त बुझ्छु जे होस् पन्जाबी चाहिँ।
ए हो र, ए हो र, होइन यो र थियो यार यो मान्छेको यार।
अँ, ऊ छ अब अहिले उसकै जस्तै चाहिँ स्टाइल भएको सुप भन्ने ऱ्यापर छ पन्जाबी, सुप भन्ने पनि खतरा छ दाइ।
न न न न न न न न न के पो एउटा गीत छ नि सुपको, मैले एउटा मात्र एक दुईवटा गीत मात्र सुनेको छु कि अरे सुपको।
अँ अँ
यो कताको, यो क्यानाडा स्यानाडा हो क्या
अँ, क्यानाडामै हुन्छ नि त, क्यानाडा त अनि पन्जाबै हो नि त, मिनी पन्जाब।
होइन? मिनी भन्छ ए कुन चाहिँ पो चेक्स चेक्स न न न न न त्यो गीत हो, बल्ल याद आयो मलाई होइन।
अँ, 30 चेक्स नै भन्ने होला।
हो त साँच्ची यो याद आयो मलाई। अरू को छ यताको? डिभाइन हो मलाई मनपर्ने, तर डिभाइनकोमा चाहिँ अझ डिभाइनको चाहिँ अझ के भन्छ त्यसलाई, रियल
हजुर। अँ, अझै रियल हो, स्टोरी टेलिङ धेरै छ क्या त्यसमा, दर्दहरू पनि छ, त्यो चाहिँ रमाइलो छ डिभाइनको चाहिँ
दर्द। अँ यार दर्द चाहिन्छ।
होइन, पेन के दाइ, गीत सुन्दाखेरि नि अब फिल हुन्छ नि त, अब के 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 भन्छ नि त उसले, अब त्यो खालको।
उसको 359 हो क्या अरे होइन। यो गीत मलाई मनपर्ने हो धेरै, यो गीत चाहिँ हो मलाई धेरै मनपर्ने चाहिँ हो।
अँ
यो खतरा छ यार, यो भिडियो खतरा छ। आफूलाई कस्तो लाग्छ?
डिभाइन मलाई राम्रो लाग्छ।
फेरि यहाँ पनि फेरि बिफ सिफ चल्दो रहेछ नि त यिनीहरूको फेरि होइन, हनी सिंह र बादशाह के के छ नि फेरि, त्यो आफ्नै स्वाग छ फेरि उता।
अँ हो।
हनी सिंह भेटेँ मैले, मलाई एकदम हम्बल यार, लास्टै हम्बल व्यक्ति, एकदम डाउन टु अर्थ। नेपालमा पर्फर्म गर्न आउनु भएको थियो होइन, एकदम डाउन टु अर्थ, एकदम हम्बल।
हजुर हजुर, त्यही त। अनि ट्यालेन्टेड पनि छ क्या, एकदमै ट्यालेन्टेड छ क्या ऊ चाहिँ, आफ्नो म्युजिक आफैले बनाउने, आफूले प्रड्युस गर्ने त्यो लेभलको छ क्या। अब जे होस् अब हामीले त लेख्छ मात्रै अनि रेकर्ड गर्ने हो, अब सबै अरूले गर्छ नि त, प्रड्युसिङदेखि मिक्सिङ मास्टरिङदेखि, ऊ चाहिँ आफ्नो चाहिँ आफैले गरिदिन्छ है।
उनको डकुमेन्ट्री छ कि नेटफ्लिक्समा आएको एउटा होइन, त्यो चाहिँ हेर्नु।
अँ
उनले चाहिँ त्यो दिल्लीमा हुर्किया रहेछन् होइन, अनि उनको सानो कम्प्युटरमा उनले आफै त्यो गरेको त्यो सबै त्यो उनले भन्छन् कि यहाँबाट सुरु गरेँ मैले, मेरो यो हो मेरो सुरुवात भनेर चाहिँ उनले आफ्नो घरमा आफ्नो त्यो हुन्छ नि आफ्नो कम्प्युटर सम्प्युटर सबै देखाउँछन् कि त्यो डकुमेन्ट्रीमा चाहिँ होइन।
हो अँ अँ
अनि कहाँबाट आए, के थियो परिवेश होइन, कहाँबाट सुरु गरेँ।
हजुर हजुर
अनि एउटा कन्सर्ट गर्ने बेलामा चाहिँ विदेशमा एउटा कन्सर्ट गर्ने बेलामा चाहिँ उनलाई त्यो एकदमै गाह्रो भएर रहेछ कि त्यो हुन्छ नि त्यो अब के हो होइन, प्यानिक अट्याक जस्तो एकदमै नै गाह्रो भएछ कि उनलाई।
हजुर।
अनि उनले ब्रेक लिएछन् लामो समयसम्म होइन। त्यो पनि हुन्छ नि फेरि कलाकारको जिन्दगीमा के के हुन्छ के के हुन्छ नि।
Of course ups and down त हुने नै भयो।
अहिले कुन हो उनको गीत, मिलियनेयर हो कि के भन्ने छ नि होइन,
अँ, अहिले फेरि लाल परी भन्ने आइरहेको छ, लाल परी,
के अरे त्यस्तो पनि छ खै हेर त यहाँ के लाल परी आउँदो रहेछ फेरि, के हो यस्तो, के हो यो फेरि,
लाल परी, लाल हनी सिंहको नयाँ गीत हो जस्तो लाग्थ्यो,
यो फेरि के के ल्याउँछन् हौ फेरि त्यो लाल परी सबै सुन्ने गरेछ आफूले।
लाल परी। अँ दाइ, म त चेक हानिदिइहाल्छु नि, ए गर्नु पऱ्यो नि त दाइ अब।
यता फेरि इन्डस्ट्री पनि फेरि कडा छ फेरि यहाँ है। ए ल
अनि सन्जु बाबा।
यताको अर्कै छ है।
होइन, यो भनौँ न मेन स्ट्रिमै छ नि उता त, ऱ्याप त फुल्ली मेन स्ट्रिम बलिउडमै।
बलिउडमा जाने बित्तिकै अब त्यो ऱ्यापरको अब त्यो लाइफै चेन्ज हुने टाइप्सको छ क्या उता चाहिँ जोस्। अनि यिनीहरूको इन्डस्ट्री पनि ठुलो भयो नि त दाइ, मेन त हाम्रो त लिमिटेड छ जनताहरू, हामीलाई सुन्ने मान्छे त थोरै नै छ नि त। अब उनीहरूलाई अब इन्डियन म्युजिक अब हामीले नि सुनिदिने भयो, पाकिस्तानले सुनिदिने भयो, बङ्गलादेशले सुनिदिने भयो, इभन अरबिकहरूले पनि शाहरुख खान भनेपछि अरबिकहरू डायड फ्यान हो, सकेन त्यहाँ।
शाहरुख सलमान होइन,
अनि भनेपछि बलिउडको त्यस्तो छ नि त दाइ, दबदबा छ नि त एउटा। यिनीहरूको इन्डस्ट्री ठुलो भएर पनि यिनीहरूलाई धेरै फाइदा भयो क्या। अब आबादी नै हेर्नु कति छ जनताहरू, आमा हरेक देशमा त्यस्तै छ।
सुशान्तको उफ भन्ने गीत होइन टी सिरिजबाट रिलिज भयो नि त होइन। भविष्यमा गएर हाम्रो ऱ्याप म्युजिक पनि रिलिज हुनसक्छ है, फेरि त्यो पनि हुनसक्छ है।
It's not a big deal दाइ, अब त्योबाट रिलिज हुनु ठिकै हो, चल्दै गएपछि त अफकोर्स त्यो खालको एप्रोचहरू त आइहाल्छ नि होइन। तर मेन चाहिँ त्यो अघि भने नि दुश्मन हेरेको हेरै, त्यो आफैले गरेर ढक्क त त्यो लेभलमा ग्लोबल चार्टमा पुग्नु भनेको चाहिँ दाइ it's a big deal क्या।
दुश्मन देख्दै रह गया भनेर दाइको फेरि त्यहाँ दाइको हिन्दी गीत त रिमिक्स छ अब दाइको त दाइ त अब दाइ त अर्कै लेभलमा हुनुहुन्छ होइन।
अनि उता आउँदैछ अरे।
दाइको त स्वाग अर्कै छ, दाइको स्वाग कडा लाग्छ मलाई हेलीसेलीमा यसो होइन, यसो स्टाइल बिजनेस क्लास दाइको आजकल एउटा बिजनेस क्लास कताको फोटो देखिरहेको थिएँ मैले दाइको, कता कता जाँदैछु भनेर भन्ने थियो होइन।
स्टाइल।
होइन, मैले भने चाहिँ कतै न हाम्रो कम्युनिटी कत्रो ठुलो छ होला ऱ्याप कम्युनिटी भनेर, ऱ्याप सुन्ने कम्युनिटी कत्रो छ होला?
अहिले चाहिँ बढ्दैछ जस, तर अझै पनि त्यस्तो छैन क्या। अब 30+ 35हरू त्यस्तो अब अझै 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 माथिकोहरूले त अझै पनि ऱ्यापहरू त पचाउन गाह्रै हुन्छ नि त, झ्याउ लाग्ने हुन्छ नि त। अब तपाईँ हामी पो अब जस सबै थरीको सुनिने भइयो होइन, त्यो भएर सुनिन्छ, नत्र जेनरली त सुन्दैन नि त।
अब झोला ग्याङमा चाहिँ सब के के छ के के छ अब ब्रो होइन।
अनि त्यो सुन्नलाई त अब सबैलाई त गाह्रो हुन्छ उनीहरूलाई, त्यस्तो हो नि त।
झोला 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 लिल झोला होइन, म एकदम माया गर्छु लिल झोलालाई।
अनि लिल झोला।
आफ्नो र झोलाको कहिले भेट भएको थियो?
हाम्रो भयो होला, म त्यही नेपाल आएपछि अनि कुराकानी भएर अनि भेटघाट भयो। जस फोनमा चाहिँ एक दुईचोटि बोलेको थिएँ पहिला, अनि झन् अहिले त मेरो एकदम नजिक।
ज्याम्सीको गीतमा मात्र गर्ने भन्ने मात्र त नभनौँ, तर अब ज्याम्सीको गीत भएर पो त कोल्याब गरे त भन्ने कुरा सुनेको थिएँ मैले अस्ति होइन। के छ झोलाको, के छ झोलाको कुरा गरौँ न थोरै।
झोला त अब ऊ त अब नेक्स्ट, अब अहिले पनि उस्तै पनि नम्बर 1 ऱ्यापर भनेर नि म चाहिँ मान्छु है, उसलाई स्वीकार्छु। त्यो लेभलको छ क्या उसको क्रिएटिभिटी। मान्छेले त मुख छाडेको मात्रै देख्छ हेर्नु, तर उसले अब बार फर बार ऊ लिरिक्समा जानु पऱ्यो भने पनि ऊ डेन्जरस छ क्या झोला एकदमै। मैले उसको अनरिलिजहरू पनि सुनेँ होइन, आमामामा झोला त डेन्जर छ नि दाइ। तर उसले जहिले पनि अब छट्टो बनाएको गीतहरू बनाउँछ, अब उसले उटपटाङ कुराहरू धेरै गर्छ होइन, तर उसको क्यारेक्टर हो नि त दाइ एउटा, अनि त्यो नि मान्नु पऱ्यो नि त, एक्सेप्ट त गर्नै पऱ्यो नि त। अब यो सोसाइटीले सिकाएको चिजहरू त हो नि यो, अब आफूले बोल्न हुने रे अनि सुन्न चाहिँ किन हुँदैन त नि, भइहाल्छ नि, त्यो हो नि त।
झोला ग्याङ, हामी झोला ग्याङको मान्छे हो,
हामी झोला ग्याङकै मान्छे,
झोला ग्याङको मान्छे हो।
युरो ग्याङ झोला ग्याङ सब यहाँ अब हामी एउटै ग्याङ हो अब।
ए होइन, झोला एकदम एकदम डाउन टु अर्थ छ, एकदम सँगै बसेर गफ गर्दाखेरि रमाइलो हुन्छ मलाई झोला। अस्ति भर्खर हामी कता कफी खाँदै थियो होइन, मलाई स्विट लाग्छ,
ठ्याक्कै त्यति बेला म युकेमा थिएँ, अनि फोन गरेर अनि हामी बोलेको थियो त ठ्याक्क।
ठ्याक्क बोलेको थियो नि होइन। बाइक उसको हाम्रो अर्को साथी हुनुहुन्छ, उहाँको स्पोर्ट्स बाइक ठ्याक्क यसो उ गरेर हामी गफसफ गरेर बसिरहेको थियो होइन। कहाँ थियो?
हजुर हजुर हजुर, अलिअलि जस गर्मी आउन आउन लाग्थ्यो।
युकेमा थियो त्यतिखेर? चिसो थियो क्यारे त्यतिखेर? ए आउन आउनु लाग्थ्यो के अरे। म युके जाँदाखेरि लास्टै चिसो टाइममा गएको कि
त्यही त, युकेको वेदर त ओहो गाह्रो छ।
हाम्रो होइन। कमिङ ब्याक होइन, अब फ्युचर के त होइन, किनभने कतिजना भाइ बहिनीहरूले अहिले कसै कसैले बिट बनाइरहेछ, कसै कसैलाई फेमस बन्नु मन छ, कसै न कसैलाई लागिरहेछ कि मैले यो मात्र गरेर पनि मैले करियर बनाउन सक्छु, उसलाई त त्यो लागिरहेछ होला नि त।
हजुर हजुर, मनमा छ हो, एक्ज्याक्टली लाग्छ, स्वाभाविक पनि हो, बन्न पनि बन्छ नि त फेरि।
तिमीलाई पोर्चुगल जानुपर्ने छ फेरि अब जिन्दगीमा?
अब गएर बस्नु काम गर्ने हिसाबले त जान छैन मलाई दाइ है, तर अब यत्तिकै अब रिल्याक्स गर्न, अब लेड ब्याक भएर वहाँ गएर बसेर अब नयाँ म्युजिकको लागि काम गर्नको लागि चाहिँ म जान्छु।
यो 2 वर्षमा जिन्दगी कायापलट भयो।
अँ दाइ भयो भयो, 2 वर्ष नै होइन हौ दाइ, 6 महिनामा भयो नि। 2 वर्ष छोडिदिनु न 2 वर्षको कुरा, 6 महिनामै भयो जस। त्योभन्दा अगाडि गर्न त मेनिफेस्ट त गरिराखेको हो दाइ, तर अब यस्तो ड्रास्टिक चेन्ज आउला, अब यस्तो होला भनेर त सोचेको थिएन नि त।
भनौँ न, लेटेस्ट कन्सर्ट भनेको 2 दिन अगाडि गरे हो के अरे होइन? 2 दिन कि एक दिन, कहिले 2 दिन, स्याटरडे भनेपछि होइन, स्याटरडे गऱ्यो, आज मन्डे, अस्ति होइन।
हजुर, स्याटरडे भनेपछि अस्ति।
मान्छे थियो,
या दाइ, अफकोर्स परेन, अफकोर्स दाइ,
गीत गायो, ऱ्याप गरे सँगै। How did that make you feel?
Happy. आजकल त बानी परिसक्यो नि दाइ, यत्रो गरिसकेको छु अनि आजकल त नर्मल लाग्ने भइसक्यो।
कति 80-100वटा सो गऱ्यो होला नि अहिलेसम्म?
80+ भइसक्यो यो 6 महिनाको अन्तरालमा।
कतिवटा देश गयो तानतुन
खोइ गनेको पनि छैन दाइ, अब कति गयो गयो गयो, अब बाँकी छैन खासै। अब युएस बाँकी छ, त्यो नि हुँदैछ। अनि त्यही हो, युएस कोरिया यस्तोहरू मात्रै बाँकी छ, अरू त सबै भ्याए जस्तो लाग्यो।
एक वर्षभित्र?
6 महिनाभित्र।
6 महिनाभित्र।
हजुर दाइ।
म्यानेज गर्ने साथीहरू कोही पनि थिएन सुरुमा? त्यो 16को बेलामा कोही थिएन?
त्यति बेलामा चाहिँ थिएन। अनि पछि चाहिँ हाम्रो दाइ हुनुहुन्छ एकजना, उहाँ चाहिँ यही एकदम प्यासनेट हुन्छ, फेरि यो फिल्डमा हुनुहुन्छ, दुबईमा बस्नुहुन्थ्यो पहिला, उतैतिर इभेन्टहरू गर्नुहुन्थ्यो। अहिले चाहिँ अनि अब टोटली मलाई नै म्यानेज गर्ने भनेर हिँड्नुभएको छ अहिले।
यो मैले हेरिरहेको थिएँ, के अरे, के थियो अरे कम्पनीको नाम? मैले कता 02 एन इभेन्ट्स होइन?
021 इभेन्ट। हजुर हजुर
होइन, मैले यसो हेरिरहेको थिएँ होइन। सो अब के, what next के ब्रो? किनभने तनाव त छ होला, नयाँ म्युजिक त दिनु पऱ्यो होइन नोबेल?
हजुर हजुर हजुर।
नयाँ म्युजिक दिएन भने त फेरि
अब नेक्स्ट भनेको अब त्यही त, अब अहिले मेरो चाहिँ अब यही टुरको कारणले गर्दाखेरि चाहिँ अझै पनि अझै पाइल्ड अप छ सो अब फेरि नेपाल टुर छ अब नेक्स्ट मन्थदेखि।
फेरि वर्ल्ड टुर के के देखिरहेको थियो, फेरि युके सिके कता कता देखिरहेको थियो।
युके छ, नेपालकै कतिवटा ठाउँमा टुर छ, अनि त्यही भएर पनि अब टाइम पाएको छैन, तर त्यही बिचमा मैले निकालिरहेको छु, अहिले चाहिँ टाइम निकालिरहेको छु। अब
तिमीलाई महोत्सव सहोत्सव जहाँ गए पनि मतलब छैन तिमीलाई?
मेरो त फेभरेट भनेकै महोत्सव भन्दा अफकोर्स दाइ, नेपाली फेस्टिभल भनेको त महोत्सव त होइन।
महोत्सव आफ्नो हो नि त होइन महोत्सव
अनि महोत्सव त I love महोत्सव दाइ। त्यहाँ क्राउडको चिन्ता गर्नु परेन, क्राउड जसरी नै आउँछ। अनि प्लस त्यहाँ गाउँछ मान्छेले, त्यो लेभलमा गीत गाइदिन्छ नि त। अब क्लबमा त अब ए यत्तिकै हेरेर स्टाइल दिन मात्रै नै आउँछ नि त मान्छेहरू, फेरि धेरै त गीत आए पनि म किन गाउने भन्ने जस्तो टाइप्सले बस्नेहरू हुन्छ नि त। तर गाउँ गाउँ साइडतिर त अनि त्यहाँ नि छुनु पऱ्यो नि त दाइ, हामीलाई देख्नु पऱ्यो नि त उनीहरूले। अनि त्यो भएपछि पो आफ्नो फ्यान फलोइङ पनि बढ्दै जान्छ। अनि उनीहरूले त अब कहिले काठमाडौँ आएर कहिले क्लब कहिले नि कहिले नि, त्यसको लागि भयो भने जानु त पऱ्यो नि त एकचोटि।
हेर्ने
त्यही भएर मैले हरेक जस्तो गाउँ होस् जे होस् होइन, म गए जान्छु क्या दाइ, क्या जानै पर्ने हुन्छ क्या।
जाने
गएपछि पो अनि अब उनीहरूले पनि अब एकचोटि देखेपछि, अब त्यो पर्फर्मेन्सहरू देखेपछि एकचोटि उनीहरूले त्यो फिल अब हुन्छ नि, त्यहाँको एनर्जी फिल गरिसकेपछि उनीहरूले जिन्दगीमा बिर्सिँदैन नि त। अनि मन नपराउने मान्छेले समेत अब मन पराएर जानेहरू हुन्छ नि त धेरै। त्यो भएर चाहिँ म चाहिँ गाउँ गाउँ एकदम प्रिफर गर्छु क्या महोत्सवहरू चाहिँ एकदमै।
को कोलाई लिएर जाने गरेछ? झोला पनि जान्छ कि सँगै?
होइन, झोला चाहिँ अब आफ्नै अब उसको टिमहरू छ, म्यानेजमेन्ट छ।
अरू को को छ? अरू को कोलाई केही छ प्लानिङ? लाइक एउटा ग्रुपै बनाएर गर्नु मन छ कि के, कसरी गर्नु मन छ अब फ्युचरमा?
होइन, फ्युचरमा चाहिँ अफकोर्स हो, अब हामी झोला हामी त एकदम मिल्छ नि त होइन, अब सोहरू गर्न त हुन्छ, तर युजली अब महोत्सवहरूतिर त फेरि उनीहरूले अब आज एकजना आर्टिस्ट छ, अब आज लाउड दाइको पर्फर्मेन्स छ भने भोलि अर्को हुन्छ, भोलि अर्को, अब त्यसरी 4-5 दिनको महोत्सव हुन्छ नि त। अनि एउटा एउटा हेडलाइनर जसरी राखेको हुन्छ नि त। अनि त्यही भएर आफ्नो टिम लिएर जान्छ, अनि पर्फर्म गऱ्यो, आज गयो पर्फर्म गऱ्यो, भोलि गयो, त्यस्तो।
अहिले के के छ लाइनअप? अब कहाँ कहाँ जान्छ?
अब ऊ छ क्या, सिलगढीमा छ क्या फेरि एकचोटि अब फ्यु डेजपछि। अनि त्यो पछि नेपाल टुर छ, 5वटा सिटिज, ए 6वटा सिटी हो क्या हो त्यो छ। त्यो चाहिँ अब समर थिमको पार्टी हो, अब पुल पार्टी। अनि हाम्रो मोडलहरू हुनुहुन्छ 10-15 जना कतिजना उहाँ, अनि प्लस म चाहिँ अब आर्टिस्ट, अनि त्यो फेसन सो जस्तो पनि टाइप्सको।
अनि त्यसपछि युके छ क्यारे कहिले हो
त्यसपछि युके छ, युके लाइन अप छ हजुर, लाउड आउट छ हजुर।
देब्रे दाईको होइन? ओहो,
अनि लाउड आउट पछि चाहिँ त्यही अब युएसको अब हुँदैछ, हामीले त्यही अब एप्रुभल कुरिरहेछौँ इन्टरभ्यूको लागि। त्यही हो अब युएस क्यानाडा।
4-5 वर्षको मेहनत, couple of hit songs, life change
ए दाइ अब त्यही भन्नुभयो।
होइन? अनेस्ट कमान, लाइफ चेन्ज भयो नि त।
हो
तिमीले कल्पना गरेको थियो नि त एक दिन हुन्छ मेरो भनेर।
जस विश्वास चाहिँ थियो है दाइ, मेनिफेस्ट पनि गरेँ, त्यही अनुसारले नै काम त गरेको थिएँ, सिरियस थियो नि त म दाइ।
त्यो एउटा केटो जसले सुनिरहेछ अहिले होइन, अथवा एउटा बहिनी जसले सुनिरहेछ अहिले होइन, जसले चाहिँ होइन म पनि मेरो जिन्दगी बदलिन सक्छु, म्युजिक मात्र होइन है, फेरि अरू जे गरेर पनि, है, फेरि मैले म्युजिक मात्र भनिनँ होइन, त्यो भाइ अथवा त्यो बहिनीलाई के भन्नु मन छ यार?
एक्ज्याक्टली हो। हो Just believe in yourself होइन, अब अरूको नसुन होइन, सबैको सुन, तर त्यो पछि आफ्नो डिसिजन आफैले लियो होइन। त्यो अब अनि फेरि ट्रेन्डहरू फलो गरेर अब एकजना ऱ्यापर बनेर अब त्यसले के अरे लाइफ चेन्ज गर्यो भन्दैमा अब ऊ पनि ऱ्यापरै बन्ने खालको चाहिँ होइन, आफ्नो प्यासन चाहिँ चिन्न सक्नु पऱ्यो। अनि जबसम्म आफ्नो प्यासनलाई चाहिँ प्रोफेसनमा कन्भर्ट गर्न सक्दैन त्यति दिनसम्म चाहिँ अब चलाउनु सक्नु पऱ्यो जीविका, अरू नर्मल जबहरू गर्न नलजाऊ होइन। त्यो चाहिँ हो क्या मेन चाहिँ हाम्रो नेपालमा प्रब्लम भनेको यो नयाँ युथहरूको प्रब्लम भनेको चाहिँ उनीहरू काम गर्न लजाउँछ क्या दाइ के, विदेश गएर काम गर्न चाहिँ उनीहरू खुसी हुन्छ, नेपालमा काम गर्न हुन त अब त्यो पैसा नै हुँदैन नेपालमा, त्यो भएर नि होला, तर एटलिस्ट स्किल त डेभलप त हुन्छ नि त काम गर्दैमा। त्यो भएर काम गर्दैमा कोही सानो हुँदैन, काम सानो ठुलो कहिले पनि हुँदैन, काम गर अनि believe in yourself, that's all दाइ।
आमा बाबालाई के किनिदियो?
त्यो अलि भन्नु मिल्दैन किन
तर किन्दैछ नि होइन?
हजुर हजुर,
त्यो जमानामा फोडेको ढोकाको त भरपाई गरेछ नि।
अहिले चाहिँ हिसाब किताब बराबर भइरहेछ जस्तो छ हो दाइ।
जेम्सी मजा आयो यार। होइन होइन होइन, नोबेल सिरियसली यो हाम्रो फर्स्ट भेटघाट भयो होइन, तर we can be friends for long time my bro होइन।
हजुर दाइ, यस त अफकोर्स हुनै पऱ्यो नि।
मलाई चाहिँ कसो भने हेर ब्रो, म केही पनि, म जिरोबाट आएको मान्छे हो कि होइन, मैले शून्यबाट आएको मान्छे मलाई सबसे मनपर्छ कि होइन, किनभने अब केही त थिएन, आज अलिअलि छ, भोलि फेरि नहोला होइन, रामेन फेरि बनाउन के के फरक पर्छ र?
हजुर दाइ, सेम दाइ, म पनि त्यही हो। हजुर हजुर, एक्ज्याक्टली। अँ नहोला, अँ मलाई फरक त पर्दैन, तर यति विश्वास छ कि हुँदैन दाइ त्यस्तो।
एउटा रामेन हाउस खोल्ने, तिमी खान आउँछौ?
नहोस् दाइ।
तिमी खान्छौ नि रामेन, के अरे
मकबाङ।
Mukbang. Bro, thank you so much for coming यार। हामीले हजार थोकको कुरा गरे आज है, आज म पनि उता निस्किनु पर्ने छ होइन।
Thank you दाइ। हजुर हजुर हजुर,
एउटा लास्ट कुरा चाहिँ मलाई टच बेस गर्न मन लागेको छ, जुन चाहिँ मलाई सबैलाई आफूले भन्दै पनि हुन्थ्यो भन्ने छ होइन, सोसियल मिडिया कतिको इम्पोर्टेन्ट छ?
हुन्छ हजुर। अब हामी त सोसियल मिडियाकै मान्छे भएपछि त अब होइन, हाम्रो लागि त अब त्यो एकदम फर्स्ट प्रायोरिटी नै उही त्यही हो नि। हाम्रो कन्टेन्ट क्रिएटर हो नि त, at the end of the day गीत भनेको नि एउटा कन्टेन्टै हो होइन, जे गरे पनि हाम्रो त हामी क्रिएटर हो नि त। क्रिएटरहरूको लागि सोसियल मिडिया त दाइ अब त्यो गरिखाने भाँडा हो नि दाइ त्यो त।
जसले टिकटकलाई आज अथवा इन्स्टाग्राम, फेसबुक, युट्युब कसैलाई सुरु गर्नु मन छ भने जस्ट गरिहाल होइन त।
गरिहाल, भर्खरै गरिहाल आफ्नो कन्टेन्ट, अब बिजनेस होस् चाहे अब आफ्नो जे छ त्यसलाई चाहिँ दिनमा 5वटा पोस्ट बनाएर पोस्ट गर होइन। अब कतिखेर पपअप हुन्छ थाहै हुँदैन नि त।
ज्याम्सीको टिकटक हेरिरहेको थिएँ मैले होइन, कति हो 33K, YouTube 228, Facebook 3.1, Insta 28.3 होइन। नेक्स्ट टाइम आउँदाखेरि सबै मिलियनमा हुन्छ।
इन्स्टाला।
अरे बाफ्रे, ल love you bro, thank you so much for coming.
ल दाइ, thank you so much दाइ, हजुरलाई पनि होइन यो अपर्च्युनिटी दिनुभयो, धेरै धेरै धन्यवाद।
यो तिम्रो घर जहिले आए पनि हुन्छ ब्रो होइन।
हजुर हुन्छ दाइ, अब म नेक्स्ट मेरो एल्बम लिएर आउँछु दाइ।
ब्रो 24 घन्टा छ दिनमा होइन, जतिखेर फोन गरे पनि हुन्छ, भात पकाएर खानिदिन्छु bro, don't worry, I got you bro, है, love you bro.
Yeah. Okay, thank you so much Dai. Love you दाइ, come on. Thank you दाइ।